यो पहाडमा म कुनै समय बस्ने गर्थे। मेरो गाउँमा हरेक जसो परिवार प्रभुमा विश्वास गर्थे। हामी एउटा ठुलो परिवार जस्तै थियौँ। पास्टरहरू यसको मूलै हुन्थे। कुनै घरमा समस्या पर्दा पास्टरहरूले प्रबन्ध मिलाउन सहयोग गर्थे। त्यो बेला प्रभु येशूको पुनरागमनबारे मलाई एकदमै थोरै थाहा थियो। म खालि पास्टरहरूको कुरा सुन्थेँ। तिनीहरू भन्थे, मानिसले दान गरिरहे, अन्तसम्म धैर्यवान रहिरहे, प्रभु आएपछि तिनीहरू स्वर्गको राज्यमा उठाइ लगिनेछन्। मेरा दिनहरू यसरी नै बित्थे र प्रभुको आगमन धेरै टाढाको कुरा जस्तो लाग्थ्यो। तर सन् 2021मा केही अनपेक्षित कुरा भयो। त्यसले हाम्रो गाउँको शान्ति अन्त्य गर्यो।
मसँग राम्रो खबर छ।
राम्रो खबर?
सुरु हुन लागेको छ, छिटो छिटो छिटो।
ज्याओ, तपाईँ आउनुभएको देखेर छक्क परे।
म फुर्सदमा थिएँ।
दुईजना प्रचारक आउनु भएको छ अरे।
अङ्गु हो, जाउँ न त।
हुन्छ अङ्कल, तपाईँ पनि हिँड्नु न।
ल ल।
ए, तपाईँहरू आइपुग्नु भयो।
येलेन, यी दुई सिस्टर कहाँबाट आउनुभएको?
मैले अनलाइनमा भेटेका प्रचारकहरू हुनुहुन्छ।
उहाँहरूले अर्को गाउँमा प्रवचन दिँदै गरेको सुनेको थिएँ। यो निकै ज्ञानप्रद थियो।
आज उहाँहरूलाई ध्यानपूर्वक सुनौ।
परमेश्वरले सुरुमा सृष्टि गर्नुभएको मानव जाति पाप रहित थिए। शैतानको बहकाउमा परेपछि परमेश्वरबाट पर हुन थाले। शैतानले तिनीहरूलाई भ्रष्ट बनायो अनि तिनीहरू पापमा जिउन थाले र शैतानको गुलाम बने। शैतानको शक्तिबाट मुक्ति दिन परमेश्वरले तिनीहरूलाई मिश्रबाट बाहिर निकालेपछि उहाँले व्यवस्थाका नियमहरू जारी गर्नुभयो। जस्तै, तिमीहरूले मेरो सामुन्ने अन्य कुनै देवी देवताहरू मान्नु हुँदैन, आफ्ना निम्ति कुनै कुदिएको प्रतिमा बनाउनु हुँदैन, सबाथ दिनको सम्झना गर र यसलाई पवित्र राख, तिमीहरूका बुबा र आमालाई सम्मान गर, तिमीहरूले हत्या गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, तिमीहरूले चोरी गर्नु हुँदैन, आफ्नो छिमेकीको विरुद्ध झुटो गवाही दिनु हुँदैन, तैले आफ्नो छिमेकीलाई ठग्नु हुँदैन, न त उसलाई लुट्नु नै हुन्छ। तैले उसलाई खेताला लगाएको ज्याला रातभरि राखेर बिहान मात्रै दिनु हुँदैन र आदि।
हो, प्रभुलाई धन्यवाद।
यी नियमले मानिसले गर्न हुने र गर्न नहुने कुरा प्रष्ट भनेका थिए। तिनले मानिस हिँड्नुपर्ने मार्ग पालन गर्नुपर्ने नियम बताएका थिए अनि सही र गलत कुरा सिकाएका थिए। यी नियम जारी गरी परमेश्वरले पाप के हो, के गर्दा पाप हुन्छ भनेर पनि प्रष्ट पार्नु भएको थियो। यी नियम मानवका रूपमा लागू भएपछि मानिसको व्यवहार धेरै हदसम्म नियन्त्रित र नियमित भएका थिए। मानिस पहिले जस्तो असभ्य र अज्ञानी रहेनन्। तिनीहरूले नियमहरूको पालना गर्न, परमेश्वरलाई यहोवाको नामले पुकार्न, यहोवाको आराधना गर्न र सबाथको अभ्यास गर्न थाले। नियमको उल्लङ्घन गर्ने, यसको पालना नगर्नेहरू सोही अनुसार दण्डित हुन्थे। काम यसरी नै भएको थियो।
मैले बुझेँ।
परमेश्वरले मानिसको दैनिक जीवनका गाँस, बास, कपास र परिवहनका विषयमा नि नियम जारी गर्नुभयो। जस्तै जुन पशुको खुर चिरिएको हुन्छ र उग्राएर चपाउँछ त्यसलाई तिमीहरू खान सक्छौ। अनि तिमीहरूले आफ्नो बारीको अङ्गुर सिलासाङ्ला गरी नटिप्नु अनि भएभरको सबै नबटुल्नु, त्यो गरिब र परदेशीको लागि छोड्नु। म तेरो परमेश्वर यहोवा हुँ। तिमीहरूले आफ्नो शिरको कुनासम्म कपाल नकाट्नु र दारी काट्दा कुना कुना नछाट्नु।
यी कति विस्तृत रहेछन्।
अँ त, यी व्यवस्था 600 भन्दा बढी छन्।
त्यति धेरै?
सुरुमा मानिस साँच्चीकै अज्ञानी थिए। परमेश्वरले यी नियम जारी नगर्नु भएको भए मानिसले यी कुरा बुझेका हुने थिएन।
हजुर।
परमेश्वरको नियमका कारण मानिसको जीवन त्यसपछि भद्रगोल रहेन।
बरु तिनले स्पष्ट लक्ष्य दायरा बनाएका थिए।
हजुर।
उहाँका व्यवस्था अन्तर्गत जिउन थालेपछि मानिसले असल व्यवहार अपनाउन थाले। सबै मानव जातिको दैनिक जीवन व्यवस्थित भएको थियो।
हो। आमेन।
यी नियम जारी भएपछि मानिसले सामाजिक नैतिकताका स्पष्ट मापदण्ड पाए र तिनले मानिसलाई जिउन सिकाए। मानव जाति अब शैतानले इच्छा अनुसार परीक्षा गर्ने, भ्रष्ट पार्ने र गुलाम बनाउने र शैतानको प्रतिरोध गर्ने शक्ति नभएकाहरू रहेनन्। बरु मानिसले परमेश्वरका व्यवस्थाहरूलाई पालन गरे, यहोवा परमेश्वरलाई आराधना गरे। यहोवाले सिकाउनु भएको तरिका अनुसार नियमको अधीनमा जिउन थाले। यो परमेश्वरले मानिसमा गरेको कामको पहिलो चरण थियो र व्यवस्थाको युगको काम यही थियो।
मलाई थाहा छ, मलाई थाहा छ, यो व्यवस्थाको युगको काम हो।
व्यवस्थाको युगको काम मैले त कहिल्यै सुनेको छैन।
मैले यी कुराबारे सुनेको थिएँ, ती बाइबलमा अभिलेख गरिएका छन्।
यो निकै राम्रो कुरा, सत्य कुरा हो। भर्खरै यसबारे
व्यवस्थाको युगको कार्यले मानिसको व्यवहारलाई नियमन गर्यो, दैनिक जीवनलाई सुव्यवस्थित बनायो। तर मानिसले अझै पाप फालेका थिएनन्। पापी प्रकृतिको बाध्यतामा परी बारम्बार व्यवस्थाहरू उल्लङ्घन गरिरहे र सोही अनुसार दण्डित भइरहे। मानिस सधैँ परमेश्वरको व्यवस्थाले मृत्युदण्ड दिने खतरामा बाँचेका थिए र मानव जातिले विनाशको जोखिमको सामना गरे। यो मानव जाति व्यवस्थाको अधीनमा रही सुव्यवस्थित ढङ्गले जिउन नसकेको मात्र होइन, शैतानले फेरि खोसेर लगी गुलाम बनाउने वास्तविकता समेत झेलेको थियो। त्यसैले मानव जातिको आवश्यकता अनुसार परमेश्वरले मानिसलाई पापबाट मुक्ति दिने र पापको बन्धन पुरै फाल्न सक्षम बनाउने र शैतानले गुलाम बनाउने जोखिम आउन नदिने निर्णय गर्नुभयो। तसर्थ परमेश्वरले देह धारण गर्नुभयो र पहिलो पटक मानव जातिमाझ आउनुभयो। मानव जातिको ठाउँमा यो देह स्वरूपलाई मानिसको पाप बलिको रूपमा सुलीमा चढाउनुभयो र मानव जातिलाई सुलीबाट अर्थात् पापबाट जोगाउनु भयो। परमेश्वरले देह धारण गरी मानिसको पाप बलि बनेदेखि मानिसले छुटकारा पाए। तिनीहरूको पाप क्षमा गरिए, परमेश्वर सामु सोझै आउन सक्ने भए अनि उपरान्त तिनीहरू दोषी वा शैतानको गुलाम भएनन्। यस क्षणबाट मानव जाति परमेश्वरका व्यवस्थाहरूबाट मुक्त भए र ती व्यवस्था अनुसार मृत्युदण्डको जोखिम मोल्नु परेन। बरु मानिसले प्रभु येशूको रगत मार्फत छुटकारा पाए र तिनीहरूको पाप क्षमा गरिएपछि प्रशस्त अनुग्रह पाए। यो परमेश्वरले व्यवस्थाको युगपछि गरेको दोस्रो चरणको काम थियो, अर्थात् अनुग्रहको युगको काम।
अनुग्रहको युग। प्रभुलाई धन्यवाद।
अङ्कल, त्यसो भए प्रभु येशूले अनुग्रहको युगको काम गर्दै हुनुहुन्थ्यो।
अनुग्रहको युगको दौरान परमेश्वर मानिसमाझ सामान्य मानिसको पुत्रका रूपमा आएर काम गर्नुभयो र तैपनि मानिसले उहाँबाट प्रशस्त अनुग्रह पाए जुन उनीहरूले व्यवस्थाको युगमा अनुभव गरेका थिएनन्। जस्तै उहाँले 5 रोटी र 2 माछाले
5000 मानिसलाई खुवाउनु भयो।
हजुर, उहाँले मानिसलाई मृत्युबाट
पक्षाघात भएकालाई हिँड्ने बनाउनु भयो
र कुष्ठरोगीलाई निको पार्नुभयो।
हजुर, अन्धोलाई देख्ने र लाटोलाई बोल्ने बनाउनु भयो।
धेरै मानिसको रोग निको पार्नुभयो।
सही हो। त्यो युगमा मानिसले परमेश्वरको आशिष, अनुग्रह र सुरक्षा पाए जुन पहिले कहिले पाएका थिएनन्। र प्रभु येशूको रगतको कारण मानिस उपरान्त पापको बन्धनमा थिएनन्, न पापी भनेर आरोपित हुन्थे। बरु परमेश्वरको छुटकाराको कारण मानिस परमेश्वर सामु आउन, उहाँसँग आम्ने सामने भएर भेट्न, उहाँलाई प्रार्थना गर्न, उहाँलाई पुकार्न सक्ने भए अनि उहाँसम्म पुग्न बिचौलियाको साथ लिनु नपर्ने भयो। उहाँ र मानिस बीचको सम्बन्ध एक कदम नजिक आयो र मानिसको पाप उसलाई उहाँसँग नजिक हुनबाट बाधा बनेन। प्रभु येशूको रगत र अनुग्रहले मानिस परमेश्वरको सामु आउन पुरै योग्य भए र तिनीहरूको सम्बन्ध एक कदम अरू सुधार भयो।
प्रभुको प्रेम महान छ।
त्यो सही हो, हामी निकै धन्य छौँ।
प्रभुलाई धन्यवाद।
मान्छेको पाप बलिका रूपमा प्रभु येशू सुलीमा चढे पनि त्यसबाट मान्छेले छुटकारा पाए पनि उसले पापी प्रकृतिलाई फालेको छैन। मानिसहरू अझै पनि पापको बन्धनमा जिउँथे। तिनीहरूले अझै परमेश्वरको प्रतिरोध गर्न सक्थे।
वास्तवमा
तसर्थ तिनीहरूले उहाँको अनुग्रहको आनन्द लिएको, तिनीहरूको पाप क्षमा गरिएको भए पनि मानिसलाई कसरी उहाँको डर मान्ने र दुष्टताबाट अलग बस्ने, उहाँको मार्गमा कसरी हिँड्ने भन्ने थाहा थिएन। तिनीहरू जतिसुकै भक्त, धैर्यवान र प्रेमिलो देखिए नि उहाँको प्रतिरोध गर्ने जड र सार पूर्ण रूपमा जस्ताको तस्तै थियो र तिनीहरूसँग पाप फाल्ने मार्ग र क्षमताको कमी थियो। तिनीहरू दिनमा पाप गर्ने, राति पाप स्वीकार्ने दुष्चक्रमा मात्रै जिएका थिए। पछ्याउने कुनै मार्ग थिएन।
परिस्थिति यस्तै थियो।
अझ खराब, तिनीहरू पाप के हो, परमेश्वरको प्रतिरोध र उहाँ विरुद्ध विद्रोह गर्नु के हो जान्दथे, तर आफूलाई ती कुरा गर्नबाट रोक्न सक्दैनथे। अझै पनि ती कुरामै जिउँथे। यी सबै समस्याको जड तिनीहरूको पापी प्रकृति थियो, अर्थात् ती कुरा मानिसको भ्रष्ट स्वभावका कारण भएका थिए।
हो, सही हो।
यो पक्कै पनि सही हो।
कारण
तसर्थ तिनीहरूको पापी प्रकृति हल गर्न तिनीहरूको भ्रष्ट स्वभावलाई सम्बोधन गर्न जरुरी छ। मानिसको भ्रष्ट स्वभावलाई सम्बोधन गर्ने सबैभन्दा प्रत्यक्ष तरिका तिनीहरूलाई धुनु हो। मानिसको सबै भ्रष्ट स्वभाव धोएर फालेपछि तिनीहरूको पापी प्रकृति जरैबाट समाधान हुन्छ।
एकदम
साँचो कुरा हो।
पक्कै परमेश्वरको प्रतिरोध र उहाँ विरुद्ध विद्रोह गर्ने तिनीहरूको समस्या नि हल हुन्छ।
सही भन्नुभयो।
हो।
यी मानिसले अनुग्रहको युगमा सामना गरेका समस्या थिए र मानव जातिले समाधान गर्न आवश्यक थिए। मानव जातिको आवश्यकताका आधारमा अनुग्रहको युगपछि परमेश्वरले अर्को युगको काम सुरु गर्नुभयो।
हजुर, यसबारे त बुझ्नै पर्ने रहेछ।
अर्को युग रे?
यो युगको काम मान्छेको पापी प्रकृति हल गरी मानिसको भ्रष्ट स्वभाव धुनु भएकाले मानव जातिका लागि परमेश्वरले अर्को चरणको काम गर्नु आवश्यक छ। कामको यो चरणमा व्यवस्थाका नियमहरू जारी गर्ने वा मानिसलाई प्रशस्त अनुग्रह दिने हुँदैन। यो सजाय र न्यायको काम हो। सजाय र न्यायको कामले मात्र मान्छेलाई पापी प्रकृतिबाट छुटाउन, मानिसको भ्रष्ट स्वभाव हल गर्न,
ठिक कुरा।
यो ठिक कुरा हो।
अज्ञानताका कारण तिनीहरू शैतानको बहकाउमा आएर यसको गुलाम बनी समस्यालाई जरैदेखि समाधान गर्न सक्छ। यसले मात्र मानव जातिलाई पूर्ण प्राप्त गर्न र परमेश्वरको 6000 वर्षीय व्यवस्थापन योजना समाप्त गर्न सक्छ। कामको यस युगलाई राज्यको युग भनिन्छ।
त्यसो भए राज्यको युग पनि छ।
राज्यको युग?
परमेश्वरको काम अगाडि बढिरहेको छ।
हामीले पाप फाल्न सक्ने रहेछ।
हो।
यो युगको कामको चरण व्यवस्था र अनुग्रहको युगबाट नै अघि बढेको हो। तसर्थ मानव जातिलाई धेरै व्यवस्था र प्रशस्त अनुग्रह चाहिँदैन, बरु परमेश्वरबाट आउने विभिन्न सत्यता चाहिन्छ। यी सत्यतामा मानिसको भ्रष्ट स्वभावको खुलासा र यसको सारको ज्ञानको सत्यता, मानिसले कसरी परमेश्वरप्रति समर्पण गर्छन् भन्ने सत्यता, उहाँको आराधना कसरी गर्छन् भन्ने सत्यता, सही सृजित प्राणी कसरी बन्ने भन्ने सत्यता, दुष्टताबाट कसरी टाढा बस्ने भन्ने सत्यता, जीवनको सही मार्गमा कसरी हिँड्नुपर्छ भन्ने सत्यता आदि छन्। वचन देहमा देखा पर्नुहुन्छ नामक पुस्तकमा उहाँले राज्यको युगमा मान्छेलाई भ्रष्ट स्वभावबाट मुक्ति दिन व्यक्त गरेका सबै सत्यता छन्। परमेश्वरका वचन प्रशस्त छन्, ती सत्यता हुन्। व्यक्तिको जीवन बन्न र मानिसलाई सही मार्गमा डोर्याउन सक्छन्।
कति मोटो पुस्तक रहेछ।
यो खण्ड 1 रहेछ, अर्को पनि खण्ड छ।
हुनुपर्छ।
कतिवटा खण्ड छन्?
6वटा होला।
यस पुस्तकमा परमेश्वरले मानव जातिसँग विभिन्न माध्यमबाट बोल्नुहुन्छ। उहाँ कहिलेकाहीँ मानवताको दृष्टिकोणबाट बोल्नुहुन्छ, कहिले ईश्वरीय दृष्टिकोण अपनाउनुहुन्छ र कहिले तेस्रो पक्षीय दृष्टिकोणबाट बोल्नुहुन्छ। उहाँका वचनमा अर्ती, सम्झाउने कुरा, चेतावनी र सान्त्वनाका वचन छन्। अनि यसमा तिरस्कार, खुलासा, न्याय तथा सजाय, भर्त्सना लगायतका वचन पनि छन्। परमेश्वरले मानिससँग बोल्न जुनसुकै तरिका प्रयोग गरे पनि उहाँले आफ्नै माध्यमबाट मान्छेलाई सत्यता, मार्ग र जीवन आपूर्ति गरिरहनु भएको छ।
आमेन।
उहाँले व्यक्त गरिरहनुभएका यी सबै शब्दले अहिले प्रभु येशूबाट बोलिएका यी वचन पूरा गर्दछन्। म बाटो, सत्य र जीवन हुँ। मद्वारा बाहेक कुनै पनि मानिस पिता कहाँ आउँदैन। तिनले प्रकाशको पुस्तकको अगमबाणी नै पूरा गर्छन्। अनि जसलाई तिर्खा लाग्छ त्यो आओस्, अनि जसलाई इच्छा हुन्छ त्यसले सित्तैमा जीवनको पानी लियोस्।
यो किताब बहुमूल्य छ।
यसले परमेश्वरको व्यवस्थापन योजनाबारे कुरा गरिरहेको हो।
हजुर, यी सबै रहस्य हुन्।
हजुर।
त्यसो भए परमेश्वरको कामका तीन चरण रहेछन्। मैले यसबारे पहिले सुनेकै थिइनँ।
अहिले
हामी नि बाइबल पढ्छौँ, तर तिनीहरूले कसरी धेरै जाने?
पास्टर तियान,
पास्टर तियान, पास्टर चेन, तपाईँहरू आउनुभयो, भित्रै आउनुहोस्।
ब्रदर, पास्टरहरू अचानक यहाँ कसरी?
ए, इलिनले बोलाएर हो।
भुइँ चिप्लो छ, बिस्तारै है।
ओहो, पानी रसाएको निबाङले किन नबनाएको?
ऊ अझै आर्मीमै छ, अर्को महिना नलागी आउँदैन।
ल, बच्चा मलाई देऊ।
इलिन, नचिनेका मान्छेहरूको प्रवचन यत्तिकै सुन्नु हुँदैन भनेर तपाईँलाई मैले भनेको होइन र? मेरो कुरा किन नसुन्नु भएको? अनि बाहिरका व्यक्तिको प्रवचन सुन्न सबैलाई किन भेला गरेको?
पास्टर तियान, अनलाइनमा कसैले प्रभु फर्किनु भएको र उहाँ सर्वशक्तिमान परमेश्वर हुनुभएको र मान्छेलाई मुक्ति दिन सत्यता व्यक्त गरिरहनु भएको गवाई दिएको देखेँ। त्यसैले त्यो सुन्न चाहन्थे। यहाँ हेर्नुहोस् त। विगत केही दिनमा सर्वशक्तिमान परमेश्वरका केही वचन पढे। त्यसबाट परमेश्वरले मानव जातिलाई मुक्ति दिने तीन चरणका काम छन् भन्ने थाहा पाएँ। प्रभु येशूमा विश्वास गरेर हाम्रो पाप क्षमा भएका छन्, तर हामीले पापबाट मुक्त भएर शुद्ध हुन परमेश्वरका आखिरी दिनहरूको न्यायको काम स्वीकार्नै पर्छ। सर्वशक्तिमान परमेश्वरले पाप समाधान गर्ने मार्गबारे प्रष्टसँग बताउनु भएको छ। जति पढ्छु मेरो हृदय त्यति उज्यालो हुन्छ। कुनै मानवले यी वचन बोल्न सक्दैन भन्ने लाग्छ। पास्टर तियान, तपाईँले उहाँका वचन पढी त्यसको अनुसन्धान गर्नुपर्छ। यदि उहाँ नै फर्किनु भएको प्रभु हुनुहुन्छ भने हामीले प्रभुलाई स्वागत गरिरहेका हुँदैनौँ र?
प्रभु फर्किनुभयो? कहाँ हुनुहुन्छ? म किन उहाँलाई देख्दिनँ?
हो त।
हामी हरेक दिन प्रवचन दिन्छौँ। यदि फर्कनु भएको हो भने हामीलाई थाहा हुने थिएन र? के धार्मिक संसारका पास्टर र एल्डरहरू यसबारे अनभिज्ञ हुन सक्थेन?
अँ त।
तपाईँ कदमा सानो हुनुहुन्छ र बहकिनु भएको छ। प्रभु साँच्चीकै फर्किँदा पहिले हामी पास्टर र एल्डरहरूले नै थाहा पाउनेछौँ। हामीले उहाँ फर्किनु भएको भनेपछि मात्र उहाँ फर्किनु भएको हुनेछ।
सही कुरा। प्रभु आउनुहुँदा पहिले पास्टरहरूलाई प्रकाश गर्नुहुनेछ।
पास्टर तियान, प्रभु फर्किनु हुँदा कसले थाहा पाउनेछ थाहा छैन र यसबारे फैसला गरिहाल्न सक्दिन। तर सर्वशक्तिमान परमेश्वरका वचन खोजी र अनुसन्धान गर्न योग्य छन्। तपाईँले पहिले उहाँको वचन पढेर ती परमेश्वरबाट आएका हुन् होइनन् बुझेर निर्णय गर्नु पर्दैन र?
त्यो जरुरी छैन। तिनीहरूले प्रचारेको कुरा विश्वास गर्नु हुँदैन। बाइबलमा के भनिएको छ भनेर तपाईँले भुल्नुभयो? अनि यदि कुनै मानिसले तिमीहरूलाई हेर ख्रिस्ट यहाँ छ वा त्यहाँ छ भनी भन्छ भने विश्वास नगर्नु। झुट्टा ख्रिस्ट र अगमवक्ताहरू आउनेछन् र ठुल्ठुला चिन्ह र चमत्कारहरू देखाउनेछन्, ताकि सम्भव भए चुनिएकाहरूलाई नै बहकाउन सकुन्।
आमेन।
प्रभुका यी वचन निकै प्रष्ट छन्। यदि कुनै व्यक्तिले हेर यहाँ ख्रिस्ट हुनुहुन्छ वा त्यहाँ हुनुहुन्छ भन्छ भने तिनीहरूको कुरा पत्याउनु हुँदैन। ती सबै झुठा ख्रिस्ट, झुठा अगमवक्ता हुन्।
ए येलिन, पास्टर तियानले भनेको कुरा बाइबलसँग मेल खान्छ।
याद राख्नुहोस्, फर्कनु भएका प्रभु भनी घोषित हुनेहरू झुठा ख्रिस्ट हुन्, जसले मानिसलाई बहकाउन खोजिरहेका हुन्छन्। तिनीहरू प्रभु येशू फर्कनु भएको छ भन्छन्।
यो एकदमै झुटो कुरा हो। किन यसको अनुसन्धान गर्ने?
हो।
हो। अहिले धेरैले विधर्म र झुटा मार्गबारे प्रचार गरिरहेका छन्। तपाईहरू सबैको कद सानो छ, बाइबल बुझ्नुहुन्न, आफू नबहकिनेमा ढुक्क हुन सक्नुहुन्छ। तपाई सत्यता बुझ्नुहुन्न, तपाईमा भेद शक्ति छैन। पास्टर र एल्डरहरूले कमान हातमा लिएर जाँच नगरी तपाईले केही गर्न सक्नुहुन्छ?
हो।
यदि झुटो ख्रिस्टमा विश्वास गर्नुहुन्छ भने प्रभुले तपाईलाई त्यागेर हटाउनुहुनेछ र स्वर्गको राज्यमा प्रवेश गर्ने तपाईको मौका गुम्नेछ।
पास्टरले भनेको कुरामा बाइबलीय आधार छ। आखिरी दिनमा मानिसलाई बहकाउन झुटा ख्रिस्टहरू देखा पर्ने कुरा सत्य हो। पास्टरहरूले मैले भन्दा लामो समय परमेश्वरमा विश्वास गरेका छन्। तिनीहरूलाई सुन्नु ठिक हो, होइन र?
मानव जातिलाई धेरै व्यवस्था र प्रशस्त अनुग्रह चाहिँदैन, बरु परमेश्वरबाट आउने विभिन्न सत्यता चाहिन्छ। वचन देहमा देखा पर्नुहुन्छ नामक पुस्तकमा उहाँले राज्यको युगमा मान्छेलाई भ्रष्ट स्वभावबाट मुक्ति दिन व्यक्त गरेका सबै सत्यता छन्। व्यक्तिको जीवन बन्न र मानिसलाई सही मार्गमा डोर्याउन सक्छन्।
सर्वशक्तिमान परमेश्वरको मण्डलीका सदस्यको सङ्गतिमा साँच्चीकै ज्योति छ। यदि परमेश्वर देखा परेर काम नगर्नु भएको भए मानिसलाई मुक्ति दिने परमेश्वरको कार्यबारे कसले यति प्रष्टसँग सङ्गति गर्न सक्थ्यो? अस्ति पास्टरहरूले आखिरी दिनहरूमा झुटा ख्रिस्ट देखा पर्नेछन् भनेर बताएका थिए। हामीलाई अनुसन्धान गर्न छोड्नु भनेका थिए। म केही अन्यलमा पनि छु। बहकिने हो कि भन्ने डर लागेको छ। झुटो र साँचो ख्रिस्ट कसरी छुट्याउने भन्ने नि थाहा छैन।
झुटा ख्रिस्टको बहकाउमा पर्नबाट बच्न चाहनुहुन्छ भने मुख्य कुरा ख्रिस्टलाई चिन्नु हो। साँचो ख्रिस्ट चिनेपछि झुटा ख्रिस्टले बहकाउँछन् कि भनेर डराउनु पर्ने छ र? सही कुरा।
सही कुरा। जस्तै हामी डाक्टरको क्लिनिकमा गयौँ अनि त्यहाँ 10 जनाले सेतो कोट लगाएका छन्। अब कुन चाहिँ असली डाक्टर हो?
कसले रोगको उपचार गर्न सक्छ त्यो हेर्नुपर्छ।
सही कुरा।
सही कुरा। बाहिरबाट ख्रिस्टको रूप साधारण र सामान्य देखिन्छ, अरू व्यक्तिभन्दा केही फरक हुँदैन। अब हामीले कसरी उहाँलाई चिन्ने? मुख्य कुरा उहाँको सार हेर्नु हो।
ओह,
प्रभु येशूले भन्नुभयो, म बाटो, सत्य र जीवन हुँ। ख्रिस्टको सार भनेको सत्यता, मार्ग र जीवन हो। ख्रिस्टलाई चिन्नका लागि हामीले यो मूलभूत सिद्धान्त बुझ्नुपर्छ। ख्रिस्टले मात्र मानिसलाई मुक्ति दिन सत्यता व्यक्त गर्न सक्नुहुन्छ। भेला चाँडै सुरु हुनेछ। परमेश्वरका वचन पढेर धेरै बुझ्नेछौँ।
राम्रो कुरा।
जो देहधारी परमेश्वर हुनुहुन्छ उहाँमा परमेश्वरको सार हुनेछ र उहाँसँग परमेश्वरको अभिव्यक्ति हुनेछ। परमेश्वर देह बन्नुहुने हुनाले उहाँले गर्न चाहेको कार्यलाई ल्याउनुहुनेछ र परमेश्वर देह बन्नु हुने हुनाले उहाँ जे हुनुहुन्छ त्यो अभिव्यक्त गर्नुहुनेछ र सत्यतालाई मानिस कहाँ ल्याउन, उसलाई जीवन दिन र उसका लागि बाटो देखाउन सक्नुहुनेछ। परमेश्वरको सार नभएको देह निश्चित रूपमा देहधारी परमेश्वर होइन, यसमा कुनै शङ्का छैन। यदि मानिसले यो परमेश्वरको देहधारी शरीर हो कि होइन भनी जाँच गर्न चाहन्छ भने उसले त्यसलाई उहाँले व्यक्त गर्ने स्वभाव र वचनहरूबाट निर्धारित गर्नुपर्दछ। भन्नुको अर्थ के हो भने यो परमेश्वरको देहधारी शरीर हो कि होइन वा यो साँचो बाटो हो कि होइन भनी पुष्टि गर्न उसले उहाँको सारका आधारमा पहिचान गर्नुपर्छ। त्यसैले यो देहधारी परमेश्वरको शरीर हो कि होइन भनी पहिचान गर्दा मुख्य कुरा बाहिरी स्वरूप भन्दा बरु उहाँको सारमा निहित हुन्छ। उहाँको काम, उहाँका बाणीहरू, उहाँको स्वभाव र अन्य धेरै कुराहरूमा।
मानिसले उहाँको बाहिरी स्वरूपलाई मात्र जाँच्छ र फलस्वरूप उहाँको सारलाई बेवास्ता गर्छ भने त्यसले मानिस मूर्ख र अज्ञानी छ भन्ने देखाउँछ।
आमेन।
यी वचन पढेपछि सबैले बुझ्नुभयो होला हैन त? वास्तवमा झुटा ख्रिस्टबाट साँचो ख्रिस्ट छुट्याउन कठिन छैन। मुख्य कुरा तिनले सत्यता व्यक्त गर्न अनि मान्छेलाई मुक्ति दिने परमेश्वरको काम गर्न सक्छन् सक्दैनन् हेर्नु हो। प्रभु येशूले नि यो मार्ग पहिल्यै देखाउनु भएको थियो।
हामीलाई छिटो यसबारे भन्नुहोस्।
कुन मार्ग?
हो।
प्रभु येशूले भन्नुभयो, मैले तिमीहरूलाई भन्नुपर्ने कुराहरू धेरै छन्, तर अहिले तिमीहरूले ती सहन सक्दैनौ। तर जब सत्यताका आत्मा आउनुहुन्छ, उहाँले तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ।
आमेन। आमेन। सर्वशक्तिमान परमेश्वर आएर लाखौं वचनहरू व्यक्त गर्नुभएको छ। यी हरेक वचन सत्यता हुन्। तिनले समेटेका कुरा धेरै छन्। सबैले यी मध्ये धेरै पढिसक्नुभयो होला हैन?
मैले देह धारणको रहस्य पढेकी छु। बाइबल सम्बन्धमा मानव जातिलाई व्यवस्थापन गर्ने उद्देश्य र परमेश्वरको कामका तीन चरण जान्नु नै उहाँलाई चिन्ने मार्ग हो। यी वचनले सत्यता र रहस्य खुलाउँछ।
हिजो उहाँका वचनका केही अध्याय पढेको थिएँ। प्रार्थनाको अभ्यासको सम्बन्धमा, परमेश्वरको अघि आफ्नो हृदयलाई शान्त राख्ने सम्बन्धमा र उहाँसँग सामान्य सम्बन्ध स्थापित गर्नु।
उहाँसँग सामान्य सम्बन्ध स्थापित गर्नु अति महत्त्वपूर्ण छ।
हजुर, यी वचन निकै व्यावहारिक छन्। तिनले धेरै विस्तारमा प्रष्टसँग मार्गहरूबारे कुरा गर्छन्, जस्तै साँचो प्रार्थना के हो, परमेश्वरको अभिप्राय अनुरूप कसरी प्रार्थना गर्ने र उहाँको नजिक कसरी जाने।
मैले यी वचन अनुसार प्रशिक्षण र अभ्यास गरेँ र उहाँसँग मेरो सम्बन्ध घनिष्ठ भएको अनुभूत भयो।
साँचो, मैले पनि यस्तै अनुभूत गरेँ।
कसैले पनि यी मार्गबारे विस्तारमा यति प्रष्टसँग पहिले भनेको थिएन। सर्वशक्तिमान परमेश्वरका वचन सत्यता र मार्ग हुन्।
हजुर। अनि त्यहाँ कसरी परमेश्वरलाई प्रेम गर्ने, उहाँप्रति समर्पित हुने, कसरी उहाँको डर मान्ने र दुष्टताबाट अलग बस्ने, कसरी भ्रष्ट स्वभाव फाल्ने, शैतानको कालो प्रभावबाट बच्ने आदि।
हजुर।
सर्वशक्तिमान परमेश्वरले मुक्ति प्राप्तिसँग सम्बन्धित यी सबै सत्यता बताउनु भएको छ।
हजुर,
यी सबै हामीलाई चाहिने कुरा हुन्।
उहाँले मानिसको परमेश्वरमाथिको विश्वाससँग सम्बन्धित सत्यता व्यक्त गर्नुभएको छ। उहाँले मानिसलाई भ्रष्टताबाट मुक्त गर्नुभएको छ र विजेताहरूको समूह बनाउनु भएको छ। परमेश्वर आफू बाहेक कसले यस्तो महान काम गर्न सक्थ्यो?
परमेश्वरले बाहेक कुनै व्यक्तिले यो गर्न सक्दैन थियो।
परमेश्वर बाहेक कसैले नि सत्यता व्यक्त गर्न सक्दैन।
सर्वशक्तिमान परमेश्वरका वचनको अर्को खण्ड पढौँ।
हुन्छ, म पढ्छु है।
पेज 1462 पल्टाउनुहोस्।
त्यसो भए सबैले थोरै थोरै पढौँ।
हुन्छ।
देहधारी हुनुभएका परमेश्वरलाई ख्रिस्ट भनिन्छ। त्यसकारण मानिसहरूलाई सत्यता दिन सक्नुहुने ख्रिस्टलाई परमेश्वर भनिन्छ। यसमा केही पनि अतिशयोक्ति छैन, किनभने उहाँमा परमेश्वरको सार र परमेश्वरको स्वभाव छ र उहाँको काममा बुद्धि छ जसलाई मानिसले पाउन सक्दैन। आफैले आफैलाई ख्रिस्ट भन्ने तर परमेश्वरको काम गर्न नसक्नेहरू ठगहरू हुन्।
ख्रिस्ट पृथ्वीमा परमेश्वरको प्रकटीकरण मात्रै हुनुहुन्न, उहाँ त मानिसमाझ आफ्नो काम गर्ने र त्यसलाई पूरा गर्ने क्रममा परमेश्वरले धारण गर्नुहुने खास देह पनि हुनुहुन्छ। यो कुनै पनि मानिसले प्रतिस्थापन गर्न सक्ने देह होइन, बरु यो त पृथ्वीमा परमेश्वरको कामलाई पर्याप्त रूपमा वहन गर्न सक्ने र परमेश्वरको स्वभावलाई व्यक्त गर्न सक्ने अनि परमेश्वरलाई राम्ररी प्रतिनिधित्व गर्न सक्ने र मानिसलाई जीवन दिन सक्ने देह हो।
ढिलो वा चाँडो ख्रिस्टको नक्कल गर्नेहरू पतन हुनेछन्, किनभने तिनीहरूले आफूलाई ख्रिस्ट भनी दाबी गर्ने भए नि तिनीहरूमा ख्रिस्टको कुनै सार छैन। त्यसैले म भन्छु, ख्रिस्टको प्रामाणिकतालाई मानिसले परिभाषित गर्न सक्दैन। परमेश्वर स्वयंले मात्र यसको उत्तर दिन र निर्णय गर्न सक्नुहुन्छ।
आमेन।
परमेश्वरका वचन पढेपछि सबैजना प्रष्ट हुनुभयो।
हो।
ख्रिस्टले सत्यता व्यक्त गर्न अनि मान्छेको मुक्तिको काम गर्न सक्नुपर्छ। अनि झुटा ख्रिस्टले सत्यता व्यक्त गर्न किन सक्दैनन्?
किनकि तिनीहरू परमेश्वर होइनन्।
किनकि तिनीहरूको सार दियाबलस र शैतानको जस्तो हुन्छ। तिनले सत्यता व्यक्त गर्न वा मानिसलाई भ्रष्टताबाट मुक्त गर्न सक्दैनन्। यो निश्चित कुरा हो।
हजुर, त्यो सत्य हो।
अहिले केही देशमा झुटा ख्रिस्ट देखा परेका छन्।
तिनले केही चिन्ह र चमत्कार देखाएका छन्। यसले गर्दा केहीले तिनीहरूमा विश्वास गर्न थालेका छन्। यो बहकाउमा पर्नु हो। प्रभु येशूले यो कुरा प्रष्टसँग भन्नुभएको छ। झुटा ख्रिस्टहरू मानिसलाई बहकाउन ठूला चिन्ह र चमत्कार देखाउने कुरामा निर्भर हुन्छन्।
हजुर,
यो झुटा ख्रिस्टमा स्पष्ट देखिने विशेषता हो।
त्यो सही हो। तपाईले त्यो भनेपछि मैले प्रभु येशूले भनेका कुरा सम्झे। झुटा ख्रिस्ट र अगमवक्ताहरू आउनेछन् र ठुल्ठुला चिन्ह र चमत्कारहरू देखाउनेछन्।
हजुर,
ताकि सम्भव भए तिनीहरूले चुनिएकाहरूलाई नै बहकाउन सकुन्। यी दियाबलस र शैतानसँग सत्यता हुँदैन। मानिसलाई बहकाउन चिन्ह र चमत्कार देखाउनमा निर्भर रहन्छन्।
यसरी पो साँचो र झुटा ख्रिस्ट चिन्न सकिने रहेछ।
यो संगतिले प्रष्ट बनायो।
यो संगति निकै ज्ञानवर्धक छ।
पछिल्लो समयमा हामीले सर्वशक्तिमान परमेश्वरका धेरै वचन पढेका छौँ। तपाईको संगति सुनेपछि हृदयमा प्रष्ट भएको छ। अब म पक्का छु, सर्वशक्तिमान परमेश्वरले सत्यताहरू व्यक्त गर्नुभएकाले उहाँ देखा पर्नु भएको परमेश्वर हुनुपर्छ र प्रभु फर्किनु भएको छ।
हामीले बल्ल प्रभुलाई स्वागत गरेका छौँ।
प्रभुलाई धन्यवाद। सिस्टरहरू फेरि कहिले भेला हुन सक्नुहुन्छ? मेरो घरमा सुनाउनुहोस् है।
मेरोमा पनि।
मेरोमा पनि।
मेरो घरमा ठुलो आँगन छ, आउनुहुन्छ कि?
हामी मध्ये जसले प्रभुलाई स्वागत गर्न सक्छ ऊ आशिषित।
के भइरहेको छ? पास्टरहरू रिसाएका छन्।
तपाईलाई जोगाउन भनेर मैले तपाईलाई सर्वशक्तिमान परमेश्वरमा विश्वास नगर्नु भनेको थिएँ। मेरो कुरा किन नसुन्नु भएको? तपाईँ हाम्रो बच्चा हो। के म तपाईलाई चोट वा हानि पुर्याउँछु? सर्वशक्तिमान परमेश्वर र प्रभु येशू एउटै परमेश्वर होइनन् भन्ने प्रश्न छ। नाम पनि फरक छ। सर्वशक्तिमान परमेश्वरमा विश्वास गरेर प्रभुलाई धोका दिइरहनु भएको छैन र?
त्यो सही हो। तपाईहरू अन्यलमा हुनुहुन्छ, कसरी अर्को परमेश्वरमा विश्वास गर्न सक्नुहुन्छ?
तपाईमा समशक्तिको
अन्यलमा पनि हुनुहुन्छ।
तपाईहरूले त्यस्तो गर्न पाउनुहुन्न, बुझ्नुभयो?
पास्टर तियान, सर्वशक्तिमान परमेश्वरको मण्डलीका मानिसलाई भेट्दा हाम्रो मनमा धेरै शङ्का थिए। बहकाउमा परेर गलत मार्ग अपनाइने डर थियो। तर सर्वशक्तिमान परमेश्वरका वचन पढेपछि परमेश्वरले हरेक युगमा फरक काम र फरक नाम धारण गर्नुहुन्छ, तर उहाँको सार अझै बदलिँदैन भन्ने बुझ्यौं। उहाँ अझै एक आत्मा र परमेश्वर हुनुहुन्छ।
त्यसै
के बाइबलमा यस्तै भनिएको छ? कुरा यस्तै छ नि त।
सही ठहर्याउने प्रयास मात्र।
एक आत्मा एक परमेश्वर।
पास्टर, एल्डर र सेवकहरू यसबारे सोच्नुहोस्। प्रभु येशू र यहोवा परमेश्वरको नाम एउटै छैन। प्रभु येशूमा विश्वास गरेर यहोवा परमेश्वरलाई धोका दिइरहेको भन्न सक्नुहुन्छ?
हो नि त।
त्यसै गरी सर्वशक्तिमान परमेश्वर र प्रभु येशूको नाम एउटै नभए नि उहाँहरू एकै परमेश्वर हुनुहुन्छ। प्रकाशको पुस्तकले अगमबाणी गरेको छ, आखिरी दिनहरूमा परमेश्वरले नयाँ नाम सर्वशक्तिमान धारण गर्नुहुन्छ। यी सबैको बाइबलीय आधार छ।
यसको बाइबलीय आधार छ।
यो खासमा प्रकाशको पुस्तकमा लेखिएको छ।
तिनीहरूले यति धेरै कसरी बुझे?
हो, सर्वशक्तिमान परमेश्वरमा विश्वास गरेर प्रभुलाई स्वागत गरेका छौँ।
हामी सबै एउटै गाउँका हौँ। हामी आफ्नो आस्थामा एकजुट हुनुपर्छ। हामीले फरक फरक आस्था राख्नु हुँदैन। हामी पास्टर हौँ, तपाईहरूको अगुवा
हो।
हाम्रो कुरा नसुनेर तपाईले आफ्नै सम्प्रदाय स्थापित गरी अलग हुन खोजिरहनु भएको त छैन? के तपाईहरू पनि पास्टर बन्न चाहनुहुन्छ?
तिनीहरू पास्टर बन्न चाहन्छन्।
मलाई लाग्छ उहाँहरू पास्टरको पद चोर्न र अरूहरूलाई साथ लिएर जान चाहनुहुन्छ।
उहाँहरू पास्टर बन्न नि चाहनुहुन्छ।
अपेक्षा
त्यो अनपेक्षित कुरा हो।
त्यसो भए तपाईँको त्यस्तो लक्ष्य रहेछ। अनुमति बिना अलग हुन चाहनुहुन्छ अनि पास्टरको ठाउँ नि लिन चाहनुहुन्छ।
उहाँहरू अहंकारी हुनुहुन्छ।
छैनौँ।
पास्टर तियान, तपाईलाई गलत फहमी भयो। हामी कहिले अलग हुन चाहन्नौँ।
कहिले सोचेका छैनौँ।
पास्टर, तपाई प्रभु आएर हामीलाई स्वर्गको राज्यमा लानुहुनेछ भनी प्रवचन दिनुहुन्थ्यो, तर अहिले ठूला विपत्तिहरू आउन थालेका छन् र हामीले प्रभुलाई स्वागत गरेका नै छैनौँ। धेरै मानिसले आस्था गुमाएका छन्। भेलामा सहभागी हुने मानिस पनि घटिरहेका छन्। सहभागी भए पनि युवाहरूले फोन मात्र हेर्छन् र बुढाहरू गफगाफ गर्न लाग्छन् र धेरै थोरैले मात्र बाइबललाई ध्यान दिएर पढ्छन्। हामी सबैलाई प्रभुबाट अझ टाढा जाँदैछौँ भन्ने लाग्दैछ।
पास्टर, सर्वशक्तिमान परमेश्वरको वचन पढेर ठूलो आत्मिक भरण पोषण पाइरहेका छौँ। हामीलाई उहाँ नै फर्किनु भएको प्रभु येशू हुनुहुन्छ भन्ने
अति भयो। परमेश्वरका सबै वचन बाइबलमा छन्, बाइबलभन्दा बाहिर केही छैन।
सही कुरा, बाइबल भन्दा बाहिरका सबै कुरा विधर्म हुन्।
सर्वशक्तिमान परमेश्वरका वचन राम्रो सुनिए नि विश्वास गर्ने छैनौँ।
हामी प्रभु येशूमा मात्र विश्वास गर्छौँ।
आमेन।
सही हो, हामीले अर्को परमेश्वरमा विश्वास गर्दैनौँ।
ठिक कुरा गर्नुभयो। हामीले बाइबललाई मात्रै विश्वास गर्छौँ। हामीले त बाइबललाई मात्रै विश्वास।
तपाईहरू तर्क नसुन्नु हुने भएकाले मसँग तपाईहरूलाई भन्नका लागि केही छैन। तपाईहरूले अब निर्णय गर्नुपर्छ। सर्वशक्तिमान परमेश्वरमाथिको विश्वास छोड्नुहुनेछ भने आफ्नो नाममा टिक लगाउनुहोस्। विश्वास गरिरहनुहुन्छ भने क्रस गर्नुहोस्। सर्वशक्तिमान परमेश्वरमा नै विश्वास गरिरहनुहुन्छ भने तपाईहरू निकै समस्यामा पर्नुहुनेछ। भोलिका दिनमा हामी तपाईहरूको परिवारको विवाह, अन्त्येष्टि, न्वारनको काम गर्ने छैनौँ वा तपाईहरूको घर निर्माणको काम गर्ने छैनौँ। विकल्प रोज्नुहोला।
यसले काम गर्दैन।
पास्टरहरूले मदत नगर्नु भएमा परिवारमा आउने ठूला साना कुरालाई कसरी सम्हाल्ने?
कसरी पास्टरहरूलाई चिड्याउन सक्नुभयो?
पास्टरको मदत बिना केही गर्न सक्छौँ?
केही पनि गर्न सक्ने छैन।
हो, यसले धेरै समस्या ल्याउनेछ।
तपाईलाई हाम्रो गाउँको चलन थाहा नै छ। हामी पास्टरले प्रबन्धको जिम्मेवारी सम्हालेनौँ भने कुनै गाउँलेले पनि मदत गर्दैन।
हो,
भोलिका दिनमा तपाईको परिवारलाई कुनै कुरा गर्न गाह्रो हुन्छ। राम्रोसँग सोच्नुहोला।
टिक लगाउनुहोस्। पास्टरलाई रुष्ट बनाउनु ठूलो कुरा हुनेछ।
सुरुमा एमिङ
पहिले। उहाँले के रोज्नुहुन्छ मलाई थाहा छैन। उहाँले टिक चिन्ह नै लाउनुपर्छ।
हो।
यो मान्छे निकै जिद्दी छ।
अर्को औगा। ओ, राम्रो बच्चा।
त्यो सही हो।
भोलिका दिनमा मदत चाहिएमा सङ्कोच नमानी भन्नु। हामी अझै एकै परिवार हौँ।
प्रभुलाई धन्यवाद।
प्रभुलाई धन्यवाद।
हो।
अर्को यिलिन।
यिलिन, तपाईँको परिवारले घर बनाउने योजना बनाइरहेको होइन? अनि निवाङ घरमा बस्नुहुन्न?
हो।
तपाईँले पास्टर र एल्डरहरूको मदत बिना घरका समस्या सम्हाल्न सक्नुहुन्छ?
हो।
सही हो। यिलिन, तपाईँका दुईटा सन्तान अझै साना छन्। राम्रोसँग सोच्नुहोस्।
सायद अहिलेका लागि तिनीहरूको मुख बन्द गर्नु नै ठिक होला।
अर्को येचुन।
सर्वशक्तिमान परमेश्वर नै फर्काउनु भएको प्रभु येशू हुनुहुन्छ भन्ने मैले ठानिसकेको छु। टिक लगाएर मैले परमेश्वरलाई इन्कार गरिरहेको हुँदैन र? एकछिन।
के भएछ?
के भएछ?
के भएछ?
तपाईँ राम्रोसँग सोच्नुहोस् अनि निर्णय गर्नुहोला। अर्को एनरोङ।
पास्टरहरूले यनरोङलाई जगेर्ना गर्ने बारे सोच्नु भएको छ।
तपाईले उहाँहरूलाई निराश बनाउनु हुँदैन।
निर्णय गर्नु अघि राम्रोसँग सोच्नुहोला।
ठिक छ, यो तिम्रो रोजाइ हो। अबदेखि हामी फरक मार्गमा छौँ।
तिमीले सर्वशक्तिमान परमेश्वरको सुसमाचार सुनेदेखि गाउँमा निरन्तर कुरा काट्ने भइरहेको छ। सबको सामना गर्न मलाई लाज लागिसक्यो।
आमा, सर्वशक्तिमान परमेश्वर नै फर्किनु भएको प्रभु येशू हुनुहुन्छ। उहाँको काम स्वीकारेर मैले प्रभुलाई स्वागत गरेकी छु।
उहाँ फर्केका प्रभु हुनुहोस् वा नहुनुहोस् मतलब छैन। म के मात्र जान्दछु भने तिमी यो गाउँमा राम्रो जीवन जिउन चाहन्छौ भने पास्टरहरूसँग राम्रो सम्बन्ध राख्नुपर्छ। यो हाम्रो चलन हो। यत्तिका वर्षसम्म पास्टरहरूको विरुद्ध जाने हिम्मत गर्ने कोही देखेकी छैन। तिमीहरूलाई यस मामिलाको गम्भीरताको अलिकति पनि बोध छैन। तिमीहरू एक दुईजना मिलेर पुरै गाउँलाई जित्न सक्छौ? मेरो सल्लाह सुन, पास्टरहरूसँग माफी माग र मण्डली फर्क, नत्र अगाडि अझ धेरै समस्या आउनेछ। तिम्रो छोराछोरी अझै सानै छन्, केही भइहाल्यो भने तिनीहरूको के हुनेछ?
जाउँ।
यहाँ आउँदा दुईजनाले मेरो पिछा गरिरहेका थिए, त्यसैले छलेर यहाँ आए।
तिनीहरूको अनुहार देख्नुभयो?
तिनीहरू युवा समूहका हुनुपर्छ।
युवा समूह?
हो, पास्टरहरूले हाम्रो निगरानी गर्न केही मानिसलाई खटाएका छन् अरे।
हाम्रो निगरानी गर्न?
ए, केही दिन अघि म मेरो दिदीको घर पसेकी थिएँ। उनको घरबाट निस्केको मात्र के थिएँ, दिदीलाई पास्टरहरूले सोधपुछका लागि बोलाइहाले। पास्टरले उनलाई मसँग नभेट्नु अनि सर्वशक्तिमान परमेश्वरको कामको अनुसन्धान नै नगर्नु भनी चेतावनी दिए।
तिनीहरू आफूलाई के सोच्छन्? आफूलाई प्रभु नै ठान्छन् कि क्या हो? सबैलाई नियन्त्रण गर्न खोज्छन्। तिनीहरूले सीमा नाघिरहेका छन्।
हो, अब भेला गर्दा हामी बढी सावधान हुनुपर्नेछ।
हो, सुसमाचार सुनाउन कतै जाँदा हामी बचेर जानुपर्छ।
मैले बुझ्न नै सकेकी छैन। सर्वशक्तिमान परमेश्वरले धेरै सत्यता व्यक्त गर्नुभएको छ। यी पास्टर र एल्डरहरूलाई खोजी गर्ने इच्छा किन नपलाएको होला? किन निन्दा र प्रतिरोध गरिरहन्छ र हामीलाई साँचो मार्ग स्वीकार्नबाट रोक्ने तरिका सोचिरहन्छ?
हो, अधिकारले तिनीहरूले अरूलाई बाइबलबारे प्रवचन दिइरहने हुनाले तिनीहरूले प्रभुलाई चिन्नु पर्ने हो।
हो,
अनि किन प्रभुको आगमनको प्रतिरोध र निन्दा गरिरहन्छन् र उहाँलाई स्वागत गरेको भनी हामीलाई यति घृणा गर्छन्?
यस कुरामा पनि म अन्यलमा छु।
म पनि।
मलाई भन्नुहोस्, त्यो बेला फरिसीहरू बाइबलका नियमसँग परिचित थिए। यहोवा परमेश्वरको प्रचार गर्न भूमि र समुद्रको यात्रा गरेका थिए। के तिनीहरू परमेश्वरलाई चिन्ने मानिस थिए?
थिएनन्।
थिएनन्।
तिनीहरूले परमेश्वरलाई चिनेका भए प्रभु येशूलाई सुलीमा चढाउने थिएनन्।
हो।
त्यसैले पास्टर र एल्डरहरू बाइबल काम जान्ने र प्रवचन दिने भए नि यसको अर्थ प्रभुलाई चिन्दछन् भन्ने होइन।
यसलाई हेर्ने यो सही तरिका हो। तिनीहरू प्रभुको पुनरागमनको किन प्रतिरोध गर्छन् भन्ने कुरामा सर्वशक्तिमान परमेश्वरका वचनमा यसको उत्तर छ। परमेश्वरका वचन पढौँ।
हुन्छ।
पेज 1434 पल्टाउनुहोस्।
ल, सँगै पढौँ।
हुन्छ।
के तिमीहरू फरिसीहरूले येशूको विरोध गर्नुको जड जान्न चाहन्छौ? के तिमीहरू फरिसीहरूको सार जान्न चाहन्छौ? तिनीहरू मसीहका बारेमा कल्पनाहरूले भरिएका थिए। यस अतिरिक्त तिनीहरूले मसीह आउनुहुन्छ भनी विश्वास मात्रै गरे, तर जीवन सत्यतालाई भने पछ्याएनन्। त्यसैले तिनीहरू आज पनि अझै मसीहको प्रतीक्षा गर्छन्, किनकि तिनीहरूसित जीवनको मार्गको कुनै ज्ञान छैन र सत्यताको मार्ग के हो भन्ने तिनीहरूलाई थाहा छैन। यस्ता मूर्ख, हठी र निर्बुद्धि मानिसहरूले परमेश्वरको आशिष प्राप्त गर्न सक्थे भनी कसरी तिमीहरू भन्छौ? तिनीहरूले मसीहलाई कसरी देख्न सक्थे? तिनीहरूले येशूको विरोध गरे किनभने तिनीहरूलाई पवित्र आत्माको कार्यको दिशा थाहा थिएन र तिनीहरू येशूले बोल्नुभएको सत्यताको मार्ग जान्दैनथे। यसका अतिरिक्त तिनीहरू मसीहलाई पनि बुझ्दैनथे। तिनीहरूले मसीहलाई कहिल्यै नदेखेका र तिनीहरू मसीहका साथमा नरहेका हुनाले तिनीहरूले मसीहको नाउँमा मात्रै टाँसिने तर मसीहको सारलाई हर सम्भव साधनहरूद्वारा विरोध गरिरहने गल्ती गरे।
आमेन। त्यसो भए पास्टर तियान र अरूले पनि प्रभु येशूको नाममा टाँसिने तर अझै पनि उहाँको प्रतिरोध गरेर उही गल्ती गरेका छन्।
हो,
हो।
त्यो अवस्थामा तिनीहरू फरिसी हुन्।
सही हो।
प्रभु येशूले धेरै चिन्ह र चमत्कार देखाउनु भयो, सत्यता व्यक्त गर्नुभयो, तैपनि फरिसीहरूले उहाँलाई परमेश्वर भनेर चिनेनन् र मसीहको नाममा नै टाँसिरहे।
हो, आजका पास्टर र एल्डरहरू ठ्याक्कै त्यस्तै छन्। सर्वशक्तिमान परमेश्वरले धेरै सत्यता व्यक्त गर्नुभएको छ, तैपनि तिनीहरू उहाँको काम स्वीकार्न मान्दैनन्। प्रभु येशूकै नाममा टाँसिन्छन् र यो प्रभु येशूप्रति वफादार हुनु हो भन्ने ठान्दछन्। वास्तवमा तिनीहरूले हृदयबाटै प्रभु बादलमा आउनुहुनेछ, बादलमा आउनु भएन भने त्यो प्रभुको पुनरागमन होइन भनेर मानिसकेका छन्।
तिनीहरू यस्तै छन्।
यदि प्रभु अन्य माध्यमबाट प्रकट हुनुभएमा जबसम्म यो तिनीहरूको आफ्नै धारणाहरूसँग मिल्दैन तबसम्म तिनीहरूले उहाँलाई चिन्दैनन् वा स्वीकार्दैनन्।
सही कुरा।
अनि यति धेरै सत्यता व्यक्त गर्न फर्किनुभएका प्रभुप्रति तिनीहरूले अपनाउने मनोवृत्ति सुन्ने, पढ्ने वा अनुसन्धान गर्ने होइन।
त्यो सही
हो।
तिनीहरूको अलिकति नै तृष्णा गर्ने वा खोज्ने हृदय हुँदैन। आफ्नो धारणा अनुसार परमेश्वरले काम गरेको चाहन्छन्। आफ्नै धारणामा विश्वास गरेर त्यो परमेश्वरमा विश्वास कसरी भयो?
हो।
प्रभु खै, म किन उहाँलाई देख्दिनँ?
सर्वशक्तिमान परमेश्वरका वचन राम्रो सुनिए नि विश्वास गर्ने छैनौ।
परमेश्वरका सबै वचन बाइबलमा छन्, बाइबलभन्दा बाहिर केही छैन।
तिनीहरूको हृदयमा परमेश्वरको ठाउँ छैन। तिनीहरूले प्रकट गरेका कुरा सोच्दा तिनीहरू सबैमा परमेश्वरको डर मान्ने हृदयको अभाव छ।
हो। तिनीहरू परमेश्वरलाई सम्मान नगर्ने मात्र होइनन्, अविश्वासी पनि हुन्।
हो।
सही हो।
प्रभुका साँचो विश्वासीले त्यसरी व्यवहार गर्दैनन्।
हो।
सही हो।
पास्टर र एल्डरहरूले परमेश्वरको देखा पराई र कामलाई निन्दा गर्छन्। के तिनीहरू त्यो समयका फरिसी जस्तै छैनन् र? प्रकृतिले नै तिनीहरू अहंकारी, अभिमानी छन्, परमेश्वरलाई तिरस्कार गर्छन्।
त्यो बिल्कुल सही हो।
तिनीहरूले सर्वशक्तिमान परमेश्वरलाई निन्दा गर्नुको कारण परमेश्वरका चुनिएका मानिस र भेडाले सर्वशक्तिमान परमेश्वरबाट व्यक्त सत्यता सुनेर परमेश्वरको घर फर्की सर्वशक्तिमान परमेश्वरलाई पछ्याएमा तिनीहरू पास्टर र एल्डरहरूको नियन्त्रणबाट बाहिर पुग्नेछन्। अनि पास्टर र एल्डरहरूलाई मानिसले अनुसरण गर्दैनन् भनेर त होइन। यसैले गर्दा तिनीहरू क्रोधित भएका र सर्वशक्तिमान परमेश्वरलाई घृणा गर्न थालेका छन्। त्यसपछि तिनीहरूले बेइमानीपूर्वक उहाँको देखा पराई र कामको निन्दा गर्छन्।
हो।
धेरै हल्ला फिजाउँछन्, मानिसलाई बहकाउने दुष्ट कुरा गर्छन्।
हो।
यी प्रकटीकरण र फरिसीले प्रभु येशूलाई प्रतिरोध गरेको कुराबीच केही फरक छ?
केही फरक छैन।
पास्टर र एल्डरहरूको साँचो अनुहार यही हो।
हो। तिनीहरू साँच्चीकै निकै घृणित छन्।
हो।
तिनीहरू आजका फरिसी हुन्।
सही हो। अहिले धेरै मानिस पास्टरको कुरा मात्रै सुन्छन्। पास्टरलाई आफ्नो द्वारपाल बन्न र प्रभुको स्वागत गर्नमा नेतृत्व गर्न दिन्छन्। ती मानिस परमेश्वरमा भर पर्ने, उहाँको अभिप्राय खोज्ने कुरामा ध्यान दिँदैनन्।
हो।
सर्वशक्तिमान परमेश्वरका काम जाँच्न परमेश्वरमा भर पर्दैनन्। आफ्नो गन्तव्य र स्वर्गको राज्यमा प्रवेश जस्ता विषय पास्टरहरूलाई सुम्पन्छन् र उनीहरूको कुरा मान्छन्।
के त्यो मूर्खतापूर्ण होइन?
के यो निर्बुद्धि कन्याहरूको प्रकटीकरण होइन?
हो।
यस्ता मानिसले मुक्ति पाएर स्वर्गको राज्यमा प्रवेश पाउँछन् भन्न कठिन छ।
पक्कै पनि।
प्रभु येशूले भन्नुभयो, र यदि अन्धोले अन्धोलाई डोर्यायो भने दुवै खाडलमा खस्नेछन्। यसले स्वर्गको राज्यमा पस्न मानिसले पास्टर र एल्डरमाथि भर गर्न नहुने देखिन्छ।
सही कुरा।
यदि पास्टर र एल्डर अन्धा छन् भने यसले खाल्टोमा पुर्याउँदैन र कसरी स्वर्गको राज्यमा पस्न सक्छौँ?
बर्बाद हुनेछ,
हानि पुग्नेछ।
अन्धा पास्टरलाई पछ्याउनेहरू स्वर्गको राज्यमा पस्ने छैनन्। तिनीहरूलाई परमेश्वरले श्राप दिएर त्याग्नुहुन्छ। तिनीहरू विपत्तिमा पर्छन् र परमेश्वरको दण्ड भोग्छन्।
तिनीहरू दण्डका पात्र हुन्। तिनले कसलाई दोष दिने? तिनीहरू त्यसैको लायक छन्। तिनलाई कसैले दबाब दिइरहेको हुँदैन। तिनीहरूसँग कान र दिमाग छ, तर सुन्दैनन्, पढ्दैनन् वा जाँच्दैनन्। केवल पास्टर र एल्डरले भनेको सुनिरहन्छन्। तिनीहरू नर्कमा जान पर्खिरहेका छन्। सहानुभूतिका पात्र होइनन्।
हो।
हो।
यसले बाइबलका यी वचन पूरा गर्छन्, ज्ञानको कमीले मेरा मानिस नष्ट पारिन्छन् र मूर्खहरू बुद्धिको चाहनामा मर्छन्।
आमेन।
आमेन।
मूर्खको परिणाम यही हो।
त्यो ठिक हो।
पक्कै पनि। विगतमा म पास्टर तियानलाई सम्मान गर्थे।
उनले बाइबल बुझेका छन् भन्ने ठान्थे। अस्ति उनले भनेका कुरा विश्वास गरेकी थिएँ र साँचो मार्गको अनुसन्धानलाई जारी राख्ने हिम्मत गरिन। भाग्यवश परमेश्वरका वचनले तुरुन्त मलाई अन्तर्दृष्टि प्रदान गरे। उनीबाट बहकिनबाट बचाए।
परमेश्वरलाई धन्यवाद।
अहिले यो बारे सोच्दा थर्कमान हुन्छु। प्रभुलाई स्वागत गर्ने मौका गुमाएकी भए उहाँमाथिको विश्वास व्यर्थ जाने थियो।
हो।
भोलिका दिनमा नबुझेका कुरामा हामीले प्रार्थना गरी परमेश्वरको मार्गदर्शन खोज्नुपर्छ।
सही कुरा।
म पास्टरका कुरा अब कहिल्यै विश्वास गर्ने छैन। तिनीहरू सबै फरिसी हुन्।
हो। हामी अब यी पास्टर र एल्डरबाट बाँधिनु हुँदैन, कुनै मानिसबाट नियन्त्रित हुनु हुँदैन।
हो।
सर्वशक्तिमान परमेश्वरले सत्यता व्यक्त गर्नुभएको छ। हामीलाई मुक्तिको मार्ग देखाउनु भएको छ। आखिरमा स्वर्गको राज्यमा प्रवेश गर्ने आशा देख्न सक्छौँ।
सही कुरा।
हामीले अब सन्देह पाल्न हुँदैन। आफ्नो आस्थालाई मजबुत बनाएर उहाँलाई पछ्याउनु पर्छ।
आमेन। यदि पास्टर र एल्डरले फेरि बाधा दिएमा हामी डराउने छैनौँ, किनभने हामीसँग समझ शक्ति छ।
परमेश्वरलाई धन्यवाद। आजको संगतिले कुराहरू निकै प्रष्ट पारेका छन्।
ए बुबा आउनुभयो।
एक्सियाङ, तिमी ठुलो भएछौ।
ठिक छ भन्थ्यौ, तर धेरै दिनदेखि खोकिरहेका छौ। निवाङ, हामीले पर्खनु हुँदैन, अहिले नै अस्पताल जाउँ।
यो कसरी भयो? यिलिन, तिमी बच्चाहरूसँग बस, म जानेछु।
पास्टर तियान, नगर मुखिया, निवाङ निकै बिरामी छ, मर्ने अवस्थामा छ अरे। उसका आफन्त हामी कहाँ धेरै पटक आए, उनको लागि प्रार्थना गरिदिनु भन्दै थिए। पास्टर तियान, हामी गएर हेर्नुपर्छ कि?
पहिले फल त पाकोस्, त्यसपछि त्यसको समयमा नै टिपाउला न।
आमा, निवाङलाई कस्तो छ?
धेरै दुखी नहौ, मानिस पुनः जीवित हुन सक्दैनन्। दिन धेरै बाँकी छन्, हामीले अगाडिको हेर्नुपर्छ।
निवाङ अझै अस्पतालमै छ, हामीले उसलाई ल्याउनु पर्छ।
इलिनले खबर गरे, कार तयार छ, तर हामीलाई पास्टरको अनुमति चाहिन्छ।
कति बेरसम्म पर्खनु पर्ने हो?
नगर मुखिया र पास्टरहरू आउनुभयो।
बल्ल आउनुभयो।
उहाँहरू आइपुग्नुभयो। पास्टरहरू र नगर मुखिया आउनुभयो।
तपाईँहरू आइपुग्नुभयो।
नगर मुखिया, पास्टरहरू, तपाईँहरू आउनुभयो।
निवाङको फोक्सो बिग्रिसकेको मलाई थाहा थिएन। उसको कम उमेरमा नै मृत्यु भयो। अब इलिन एक्लैले सन्तानको रेखदेख गर्नुपर्ने भयो। यो गाह्रो हुनेछ।
पास्टर तियान, तपाईँको मद्दत बिना हामी निवाङको अन्त्येष्टिको प्रबन्ध गर्न सक्दैनौँ।
तपाईँले मलाई दुविधामा पारिदिनु भयो।
के भन्नुभएको?
केही दिन अघि इलिनले सर्वशक्तिमान परमेश्वरमा विश्वास थालिन्। जति सम्झाउने कोसिस गरे पनि उनी पछि फर्किनन्। उनले भविष्यमा बिहे वा अन्त्येष्टिका लागि हाम्रो सहयोग नचाहिने भनेर पनि हस्ताक्षर गरेकी छिन्। उनले सहयोग मागेकी छैनन्।
अनि हामीले कसरी मद्दत गर्ने?
हो, हामी इलिनको पारिवारिक मामिलामा सामेल हुने छैनौँ। आज हामी यहाँ चिया पिउन मात्रै आएका हौँ।
उनी निकै जिद्दी छिन्।
हो,
त्यो महिलामा के धृष्टता छ। पास्टरको मद्दत बिना बिहे र अन्त्येष्टि कसरी हुन्छ?
पास्टर तियाम, इलिनले युवा उमेरमै श्रीमान गुमाएकी छिन्। तिनी निकै दुखी छिन्। तपाईँले उनको मद्दत गर्नुपर्छ। तपाईँले प्रबन्ध गर्नु भएन भने निवाङको अन्त्येष्टि हुने छैन।
तिनीहरूलाई मेरो मद्दत चाहिने भए सरल छ।
अब तिनीहरूले के गर्ने हुन्?
इलिनलाई क्रस चिन्ह बदलेर मण्डली फर्किने र सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्न छोड्ने बाचा गर्न लगाउनुहोस्। तब हामी अन्त्येष्टिमा मद्दत गर्न सक्छौँ।
क्रस चिन्ह बदल।
इलिन, पास्टर तियानको कुरा सुन्नुहोस्, समस्या समाधान भइहाल्छ।
यसलाई बदल। पास्टरलाई आफू गलत थिए भन, अन्त्येष्टिमा ढिलाइ गर्नु हुँदैन।
छिट्टो यो बदल।
सर्वशक्तिमान परमेश्वरमा विश्वास गरेर मैले प्रभुलाई स्वागत गरेकी छु। त्यसमा के गलत छ?
ए अहिले गएर आराम गर्नुहोस्, बच्चा म बोक्छु।
एलिन, अब यो बदल। एलिन, एलिन, यो केटी म उसलाई मनाउने छु।
यो केटी साह्रै जिद्दी छ।
यो महिला निकै जिद्दी छ।
किन उहाँ कुरा सुन्नु?
कसैको मद्दत बिना सबै सम्हाल्न सक्छ?
हो,
निकै अहङ्कारी छ।
इलिनमा पास्टर र नगर मुखियाप्रति अलिकति पनि सम्मान छैन।
सबैले ऊ जस्तै गर्ने हो भने अवस्था भयानक हुनेछ।
सही हो।
सुन, मैले आदेश नदिएसम्म अबदेखि कसैले सोच विचार नगरी प्रवचन सुन्ने छैन। तपाईँहरूले प्रभु येशूमा मात्र विश्वास गर्न पाउनुहुनेछ।
सबैले कुरा बुझ्नुभयो?
बुझ्यौँ।
सबै पास्टरको कुरा सुन्छन्। उनी किन सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्न ढिपी गर्छिन्?
तिनले पास्टरहरू र नगर मुखियालाई चिढ्याइन्।
हो, अन्त्येष्टिलाई लिएर ब्ल्याकमेल गर्दा उहाँलाई घाउमा नुन छर्के जस्तो भएन?
यो निकै घृणित कुरा हो।
बुद्धिमान व्यक्तिले यस्तो काम कसरी गर्न सक्छ? हामीले पास्टरलाई चिढ्याउनु हुँदैन, होइन?
छिटो गरेर क्रस चिन्ह हटाऊ।
हो, हटाऊ हटाऊ।
धेरै ढिलो भइसक्यो। कसरी तिमी यति जिद्दी हुन सक्यौ?
तिमीले छोड्नै पर्छ। छिटो गरी माफी माग, अनि मात्र उहाँहरूले मद्दत गर्नुहुन्छ।
पास्टरसँग माफी माग्नुहोस्।
हो, छिटो गर, क्रस चिन्ह बदल।
इलिन, हामीले पास्टरलाई चिढ्याउनु हुँदैन।
हो,
आफू गलत थिए भन। अन्त्येष्टि सकेपछि यसबारे कुरा गर्न सक्नेछौँ।
भोलिको दिनमा मनमा विश्वास गर, तिमीलाई कसैले रोक्दैन। इलिन,
छिटो गर, माफी माग।
आफू गलत थिए भन्नुहोस्। यो काम गर्न गाह्रो छैन। किन ढिपी गरेर गाह्रो बनाएको? अन्त्येष्टिको बाटो नखोलेको?
इलिन पहिले नै निकै पीडामा हुनुहुन्छ, उहाँलाई अब धेरै दबाब नदिनुहोस्।
निवाङ तपाईँप्रति निकै असल थिए, उसको लागि केही ठाउँ छोड्न सक्नुहुन्न?
हो,
तपाईँ निकै स्वार्थी हो। यो निवाङको अपमान गरिरहेको होइन र?
जाऊ, आफू गलत भएको स्वीकार गर। तिमीले कुरा नसुनेकोले पास्टरहरूले मद्दत गरिरहनु भएको छैन। जाऊ।
निवाङको अन्त्येष्टि हुन सकेन भने हामी कसैले तिमीलाई माफ गर्ने छैनौँ।
छिटो गल्ती मान्नुहोस्, पास्टरहरूलाई गल्ती भयो भन्नुहोस्।
छिटो गर, माफी माग।
निवाङको अन्त्येष्टि जरुरी छ।
इलिन, तपाईँकै भलाइका लागि भन्दैछौँ, गल्ती भयो। अब सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्दिन मात्र भनेमा पनि हामी तपाईँको श्रीमानको अन्त्येष्टिको लागि सबै प्रबन्ध गर्नेछौँ।
हे सर्वशक्तिमान परमेश्वर, बिन्ती मलाई आस्था दिनुहोस्। यी मानिसको बन्धनमा नपर्न मद्दत गर्नुहोस्। तपाईँ साँचो परमेश्वर हुनुहुन्छ, मलाई विश्वास छ।
म यो मामला तपाईँको हातमा सुम्पिन तयार छु। परमेश्वरले मानिसहरूभित्र गर्ने कार्यको प्रत्येक चरणमा बाहिरी रूपमा यो मानिसहरू बीचको अन्तर्क्रिया जस्तो देखिन्छ। मानवको बन्दोबस्त वा हस्तक्षेपबाट जन्मेको जस्तो देखिन्छ। तर पर्दा पछाडि कार्यको प्रत्येक चरण र जे कुरा पनि हुन्छ त्यो शैतानले परमेश्वरसँग थापेको बाजी हो र यसका लागि मानिसले परमेश्वरको साक्षी दिन दरिलो भएर खडा हुनु आवश्यक हुन्छ।
केही त भन।
परमेश्वरलाई धोका दिएको जान्नुहुन्छ, तर म सक्दिनँ।
देख्नुभयो त सबैले, सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्न ढिपी गर्ने यिनी नै हो। हामीले मद्दत नगर्ने भनेकै होइन।
अबदेखि आफ्नो परिवारमा नजर राख्नु। यी सर्वशक्तिमान परमेश्वरका विश्वासी नजिक आउन नदिनु। कोही सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्छ भने उसको पुरै परिवारलाई पनि दोषी ठहराइनेछ। भोलिका दिनमा तपाईलाई आवश्यक परेमा हामी मद्दत गर्ने छैनौँ।
नगर मुखिया, पास्टर, उनको लागि म निर्णय लिन्छु। उनको ठाउँमा मैले माफी माग्दा हुन्छ।
बिन्ती, हामीलाई मद्दत गर्नुहोस्।
हामीलाई मद्दत गर्नुहोस्। यसपछि पनि उनले सर्वशक्तिमान परमेश्वरमा विश्वास गरेमा म उनलाई कठोर ताडना दिनेछु।
हुँदैन, उनले आएर आफै माफी माग्नुपर्छ।
कृपया मद्दत गर्नुहोस्।
हामीलाई मद्दत गर्नुहोस्। हामीलाई मद्दत गर्नुहोस्।
युवा नै थियो।
नगर मुखिया, हामीलाई मद्दत गर्नुहोस्। हामीलाई मद्दत गर्नुहोस्।
आमा, ठिक छ, मैले बुझेँ।
के कुरा?
निवाङका युनिटका साथीहरू अन्त्येष्टि गर्न आउँदैछन्, कार हिँडिसक्यो।
परमेश्वरलाई धन्यवाद। म गएर अङ्कललाई भन्नेछु।
हे सर्वशक्तिमान परमेश्वर, तपाईँलाई धन्यवाद।
निवाङको युनिटका साथीहरू उसको अन्त्येष्टि गर्न आउँदैछन्, कार हिँडिसक्यो।
राम्रो।
ल ठिक छ,
प्रभुलाई धन्यवाद।
मद्दत गरौँ,
छिटो घर बनाऊ। ठिक छ, आउनुहोस् आउनुहोस्, छिटो मद्दत गरौँ, मद्दत गरौँ, सबैजना मिलेर गरौँ।
ल सबैले मद्दत गरौँ,
आउनुहोस्, मद्दत गरौँ।
मैले बुझ्न नसकेको कुरा, पास्टरहरूको विरोध हुँदा नि तिनीहरू सर्वशक्तिमान परमेश्वरमा किन विश्वास गर्छन्?
तिनीहरूले के सोच्दैछन् बुझ्दिन।
केही मानिस सर्वशक्तिमान परमेश्वरको सुसमाचार प्रचार्दै गर्दा समातिए अरे, उनलाई पनि ढिलो चाँडो पक्राउ गरिनेछ।
यी मानिस धेरै मूर्ख छन्। पास्टरलाई चिढ्याएर कसरी जीवन जिउन सक्छन्?
मेरो भनाइमा अहिले तिनीहरूसँग धेरै समय छ।
हो। तपाईँको श्रीमती प्राय तिनीहरूसँगै हुन्छन् होइन?
ऊमाथि नजर राख्नुहोस् है।
ऊमाथि नजर राख्नुहोस्।
उनीहरूसँग भेला हुन नदिनुहोस्।
ओनान, मानिसले तिम्रो बारे कुरा गर्दैछन् र तिमी अझै यी मानिससँग भेला हुन्छौ? मलाई त लाज लागिसक्यो।
के गरेको?
सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्ने हिम्मत कसरी गर्यौ? तिमीलाई कुटेर मारिदिन्छु।
भन्नु छ भने कुराकानी गरौँ।
तपाईँ पागल हो? ओनान, केही त भएन नि।
तिमीहरूले ओनानलाई भेलामा फेरि बोलायौ भने उजुरी गरेर पक्रन लगाउँछु।
ठिक छ। कहाँ? ए,
तिमी फेरि तिनीहरूको सम्पर्कमा छौ। मानिसले तिमी अगुवा हो भन्छन् अनि सरकारमा तिम्रो उजुरी गर्न खोज्दैछन्। तिमी पक्राउ पर्यौ भने हाम्रो परिवार बर्बाद हुँदैन र?
फोन मलाई देऊ।
आज तिमीले मलाई प्रष्टसँग भन्नुपर्छ, तिमीलाई परमेश्वर चाहिन्छ कि परिवार?
म परिवार नचाहने होइन, तर परमेश्वरमाथिको विश्वास नै छोड्न सक्दिनँ।
अरे हिम्मत कसरी भयो?
के गरेको? दिक्क लगाउन बन्द गर।
अति भयो। अरू सबैलाई हेर, तिनीहरू कमाउने बारे सोचिरहेका छन्, तर तिमी उल्टो फुर्सद भयो कि सुसमाचार सुनाउन गइहाल्छौ। यस्तो म सहन सक्दिनँ। भोलि म छोराछोरी लिएर माइत जान्छु, तिमीसँग बस्न मन छैन।
पहिले हाम्रो परिवारका लागि सबै कुरा राम्रो थियो। समस्या आउँदा अरू गाउँले आएर मद्दत गर्थे।
तिमीले सर्वशक्तिमान परमेश्वरमा विश्वास गरेर पास्टरलाई चिढ्याएदेखि हामीसँग कोही बोल्न आँट गरेको छैन। अब नेवाङ पनि छैन र हाम्रो परिवार मूलत बर्बाद भयो। हामी बर्बाद भयौँ।
आमा,
यो निवाङको मेडिकल खर्च र अन्त्येष्टिमा भएको खर्च। तिमी उसकी श्रीमती हौ, तिमीले यो पैसा तिर्नुपर्छ।
पास्टरलाई चिढ्याएर पुरै गाउँलाई विरोधी बनायौ। भोलिका दिनमा जीवनयापन कसरी गर्छौ?
छिट्टो गरी पास्टरसँग माफी माग।
हो।
सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्न छोड। हुन्छ?
हो इलिन।
हे परमेश्वर, यो शैतानी ठाउँमा परमेश्वरमाथि विश्वास गर्नु निकै कठिन र पीडादायी रहेछ। कसरी अघि बढौँ मलाई थाहा छैन। बिन्ती, मलाई शक्ति दिनुहोस्। निराश नबन, कमजोर नबन, अनि म तेरो लागि सबै कुरा स्पष्ट बनाउनेछु। राज्यमा पुग्ने मार्ग सहज छैन।
कुनै कुरा त्यति साधारण छैन। तिमीहरू कहाँ आशिष सहजै आएको तिमीहरू चाहन्छौ, होइन र? आज सबैले तितो परीक्षाको सामना गर्नुपर्नेछ। यस्तो परीक्षा बिना मेरा निम्ति तिमीहरूसँग भएको प्रेम बलियो हुने छैन अनि तिमीहरूमा मेरा निम्ति साँचो प्रेम हुने छैन। यस्ता परीक्षाहरू ससाना भए तापनि सबैले यसबाट पार भएर नै जानुपर्नेछ। केवल परीक्षाको कठिनाई व्यक्ति अनुरूप फरक हुने गर्छ।
आमेन।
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 पछिल्ला दिनमा मलाई निकै एक्लो, दुखी र कमजोर महसुस भइरहेको थियो। परमेश्वरलाई प्रार्थना गर्नमा भर परेर बल्ल पार पाएँ। म माथि हार नमान्नु भएकोमा अनि सर्वशक्तिमान परमेश्वरका वचन पठाउन लगाउनु भएकोमा धन्यवाद परमेश्वर।
हो।
परमेश्वरका वचनले मलाई आस्था र शक्ति दिए।
परमेश्वरलाई धन्यवाद।
हो।
पछिल्ला केही दिनमा परमेश्वरका वचनको यी खण्ड नियमित पढे, प्रार्थना गरे, जसले मेरो पीडालाई बिस्तारै कम गर्न सहयोग गरे।
परमेश्वरलाई धन्यवाद।
उहाँका वचन साँच्चीकै अद्भुत छन्।
हो।
हामी मानव कदमा निकै सानो छौँ। उहाँका वचन पढेर आफूलाई सत्यताले सुसज्जित बनाउनु छ।
यी सबै घटना परमेश्वरद्वारा हाम्रा लागि रचित वातावरण हुन्। यसमा हामीले सिक्नुपर्ने पाठ छन् र यी सबै परमेश्वरका आशिष पनि हुन्।
हो।
तिमी दुःखबाट बाहिर निस्कँदैछौ र कमजोरीले परमेश्वरको मार्गदर्शन देखाएका छन्।
हो।
हामी कोही पनि विवश हुनु हुँदैन र सतावटदेखि डराउनु पनि हुँदैन।
सही कुरा।
परमेश्वरमा अझ भर परेर उहाँका वचन खानु र पिउनु पर्छ।
हो।
धार्मिक संसारमा रहेर प्रभुमा विश्वास गर्दा म पास्टर र एल्डरहरूलाई असल मानिस ठान्थे।
हो।
तिनीहरूले हामीलाई बिहे, अन्त्येष्टि र अन्य धेरै कुरामा सहयोग गर्थे। त्यसैले तिनीहरू प्रभुका वफादार सेवक हुन् भन्ने लाग्थ्यो। सबै कुरामा तिनीहरूमाथि भर पर्थ्यौँ।
र तिनले प्रभुको स्वागत गर्न अगुवाई गर्छन्, स्वर्गको राज्यमा डोर्याउँछन् भन्ने लाग्थ्यो। अपेक्षा गरेका थिएनौँ कि
अपेक्षा गरेका थिएनौँ कि तिनीहरूले प्रभुको स्वागत गर्न अगुवाई गर्दैनन्, उल्टै हाम्रो स्वतन्त्रतामा बन्देज लगाउनेछन्। हामीलाई बाँच्ने आधार पनि दिँदैनन् र हामी मरौँ भन्ने चाहन्छन्।
हामी धेरै मूर्ख रहेछौँ। हामीले तिनीहरूको सार देखेनौँ। भेडाको खाल ओढेका ब्वाँसा हुन् भन्ने कल्पना नै गरेनौँ।
हो
हामीले परमेश्वरको आवाज नसुनेका र सर्वशक्तिमान परमेश्वरको नयाँ काम नस्वीकारेका भए यी पास्टर र एल्डरहरूको असली अनुहार हामी प्रष्टसँग देख्न नै सक्दैनथ्यौँ होला।
हो।
हो, तिनीहरू सबै पाखण्डी फरिसीहरू हुन् र हामीलाई बहकाउन पुरानो तरिका प्रयोग गर्न खोज्छन्। हामीले परमेश्वरलाई अस्वीकार गरौँ, उहाँको मुक्ति नपाऊँ भनेर तिनीहरूले प्रयास गरिरहेका छन्, तर त्यसले काम गर्दैन।
हो,
यी मानिसहरू दुर्भावनाले भरिएका छन्।
सही कुरा।
सही कुरा।
तिनीहरूको व्यवहार परमेश्वरका वचनले खुलाएको मान्छेको आत्मा निल्ने दियाबलसको जस्तै छ।
हो।
हो,
तिनीहरू ख्रीष्ट विरोधी हुन् भनेर पनि परमेश्वरले भन्नुभएको छ।
त्यो उहाँका वचनको कुन खण्ड हो? मैले त पढेकै छैन।
यो कहाँ छ?
वचन देहमा देखा पर्नुहुन्छ, खण्ड 1, पेज 881। भव्य मण्डलीहरूमा बाइबल पढ्ने र दिनभरि वाचन गरिरहने व्यक्तिहरू छन्, तर उनीहरूमध्ये कोहीले पनि परमेश्वरको कार्यको उद्देश्य बुझ्दैन। उनीहरूमध्ये कोही पनि उहाँलाई जान्न सक्षम छैन। उनीहरूमध्ये कोही उहाँका अभिप्राय अनुसारको हुने बारे कुरै नगरौँ। उनीहरूले परमेश्वरको ध्वजा बोक्दा पनि जानी बुझिकनै उहाँको विरोध गर्छन्। उहाँमा विश्वास गरेको दाबी गरेर नि उनीहरूले मान्छेको मासु खान्छन् र रगत पिउँछन्। त्यस्ता सबै मानिस मान्छेको आत्मा निल्ने दियाबलसहरू हुन्। सही मार्गमा हिँड्ने प्रयास गरिरहेकाहरूलाई बाधा दिने पिशाचका प्रमुख हुन् र परमेश्वरको खोजी गर्नेहरूलाई अवरोध गर्ने बाधाहरू हुन्। उनीहरू स्वस्थ विधानका जस्तो लाग्न सक्छन्, तर उनीहरू मानिसलाई परमेश्वर विरुद्ध उभिन अगुवाई गर्ने ख्रीष्ट विरोधी बाहेक केही होइनन् भन्ने तिनीहरूका अनुयायीले कसरी थाहा पाउँछन्? उनीहरू मानव आत्मा निल्न समर्पित शैतान हुन् भन्ने कुरा कसरी तिनीहरूका अनुयायीले थाहा पाउन सक्छन्? परमेश्वरका वचनको अर्को खण्ड पनि छ। त्यस खण्डमा परमेश्वरले तिनीहरूलाई उहाँको शत्रु र ख्रीष्ट विरोधी भन्नुभएको छ। उहाँले तिनीहरूलाई परमेश्वरको घरमा राजा र एउटा युगदेखि अर्को युगसम्म अरूलाई अत्याचार गर्दै छाडा दौडिनेहरू भनी खुलाउनु भएको छ।
त्यो खण्ड कहाँ छ?
हो।
पेज 773मा
सबैभन्दा उग्र विद्रोहीहरू ती हुन् जसले जानेरै परमेश्वरको अवज्ञा र प्रतिरोध गर्छन्। तिनीहरू परमेश्वरका शत्रुहरू, ख्रीष्ट विरोधीहरू हुन्।
देख्नुभयो, परमेश्वरका वचन कति प्रष्ट छन्। त्यो खण्डमा परमेश्वरका वचनले तिनीहरू सही मार्गमा हिँड्ने प्रयास गरिरहेकालाई बाधा दिने पिशाचका प्रमुख हुन् र परमेश्वरको खोजी गर्नेलाई अवरोध गर्ने अड्चन हुन् भनेका छन्।
हो।
परमेश्वरले तिनीहरू स्वस्थ विधानका देखिन सक्छन् भनेर के भन्न खोज्नु भएको हो?
मैले त्यो भाग बुझिनँ।
तिनीहरू स्वस्थ विधानका देखिन सक्छन् भन्नुहुन्छ। यहाँ स्वस्थ विधान भन्नाले तिनीहरू शारीरिक रूपमा स्वस्थ छन् भनेर भन्न खोजिएको होइन। परमेश्वरले यो भन्दै गर्दा प्रयोग गरिएको उद्धरण चिन्ह हेर्नुहोस्। यो स्वस्थ विधान भन्नाले तिनीहरू बहाना बनाउन सिपालु छन् भनिएको हो। अर्कोतिर सम्मानजनक, महान, कुलीन र प्रतिष्ठित देखिने गरी पहिरन लगाउँछन्। तिनीहरूले आफूलाई सुसज्जित गर्ने बाइबलीय ज्ञान बृहत छन्। तिनीहरूले फलाक्ने मन्त्र उच्च छन्।
सही हो।
तिनीहरूले बोल्ने धर्म सिद्धान्त जस्तै जुन त्यो बेलाका फरिसीले बोल्थे।
हो।
हो।
सही कुरा।
तर यी सबै सतही कुरा हुन्। वास्तवमा तिनीहरूको भित्री सार परमेश्वरले भन्नुभए जस्तै छ। मानिसलाई परमेश्वर विरुद्ध उभिन अगुवाई गर्ने ख्रीष्ट विरोधी र मानव आत्मा निल्न समर्पित जीवित दियाबलस।
ओ, मैले अब बुझेँ। फरिसीहरूको खुलासा गर्ने परमेश्वरका यी वचनले हाम्रा गाउँका पास्टर र एल्डरहरूको साँचो अनुहार देखाइरहेको छैन र?
हो।
तिनीहरू प्रायजसो बाइबल पाठ गर्छन्, विभिन्न नारा प्रचार गर्छन् र विभिन्न सिद्धान्तबारे कुरा गर्छन् र बाहिरबाट हेर्दा निकै भक्त देखिन्छन्।
खास गरी तिनीहरू अक्सर हामीलाई सतर्क भएर प्रतीक्षा गर्न, पाप नगर्न,
तेल तयार गर्न,
इमानदारीपूर्वक पश्चाताप गर्न, शरीरलाई वशमा राख्न भन्छन्।
तिनीहरूले कुन कुरा पूरा गरेका
छैनन्? कुनै पूरा गरेका छैनन्।
तिनीहरू हरेक दिन पाप गर्छन्, प्राय अन्धविश्वासी क्रियाकलाप गर्छन्। पास्टरहरू शक्ति र लाभको होडमा एकअर्काको विरुद्ध जालझेल र षड्यन्त्र गर्छन्। यी प्रभुका विश्वासीले गर्ने काम होइनन्। ती विषयमा धेरै कुरा नगरौं, खास गरी प्रभुलाई स्वागत गर्ने कुरामा। तिनीहरू सतर्क छैनन्। तिनीहरूमा परमेश्वरको डर मान्ने हृदय छैन। तिनीहरूले परमेश्वरका वचन पढेका छैनन् वा सुनेका छैनन्, तैपनि निन्दा गर्छन्।
सही हो।
सबै गाउँलेले सर्वशक्तिमान परमेश्वरका वचन पढे अनि परमेश्वरको नयाँ काम स्वीकारे भने आफू पास्टर भइरहन नपाउने तिनीहरूलाई डर छ।
सही कुरा।
के तिनीहरूले पास्टर हुनुलाई जागिर मानिरहेका छैनन् र?
सही हो।
त्यो सही हो। यस गाउँका सानो ठुलो सबै कुरामा तिनीहरूले कुन कुराको निर्णय गर्दैनन् र? सबै कुरामा अन्तिम निर्णय तिनीहरूकै हुन्छ। नामले तिनीहरू पास्टर हुन्, तर यथार्थमा गाउँको मुखिया भन्दा बढी शक्तिशाली छन्।
सही कुरा।
सोच, यो गाउँमा कसले तिनीहरूलाई आदरको दृष्टिले हेर्दैन? तिनीहरूलाई कसले चिढ्याउने?
सबै तिनीहरूदेखि डराउँछन्।
गाउँको मुखियाले नै सक्दैनन्।
सही हो।
मलाई लाग्छ यहुदी मुख्य पुजारी, शास्त्री र फरिसीहरू भन्दा पनि तिनीहरूको हैसियत उच्च छ। नाममा गाउँलेहरू प्रभुमा विश्वास गर्छन्, तर यथार्थमा पास्टरको नियन्त्रणमा छैनन् र।
एकदम सही भन्नुभयो। सर्वशक्तिमान परमेश्वरका वचन सुन्ने धेरै मानिसले ती वचन राम्रो मानेर स्वीकार्न चाहे, तर पास्टरको धम्कीले सबै पछि हटे। तिनीहरू पास्टरलाई चिढ्याउनु भन्दा प्रभुलाई स्वागत गर्ने मौका छोड्छन्।
सही।
पास्टरबाट अलग भएमा गाउँमा बस्न पाइन्न भनी डराउँछन्।
हो, मेरो परिवार पनि त्यस्तै छ।
यी मानिस साह्रै अन्यलमा छन्। के तिनीहरू मूर्ख होइनन् र? तिनीहरू पास्टरका बोलीलाई पवित्र आदेश जस्तै मान्छन्। तिनीहरू प्रभुलाई समेत चाहँदैनन्। प्रभुको स्वागत नगरे स्वर्गको राज्यमा प्रवेश गर्न पाउँदैनन्।
तिनीहरूका लागि यो सम्भव हुने छैन।
म सुरुदेखि नै यस्तै थिएँ। मलाई यी कुराको चिन्ता लाग्थ्यो।
हो, हामी सबै कदमा अपरिपक्व थियौँ। उहाँको आवाज सुन्न र नयाँ काम स्वीकार्न सक्ने बनाएर परमेश्वरले हामीलाई अनुग्रह दिनुभयो।
सही कुरा।
उहाँले हामीलाई स्वस्थ राख्नु भएको होस् ताकि हामी बलियो हुन सकौँ। उहाँले हामीलाई शक्ति र आस्था दिनुभएको होस् ताकि हामी यी फरिसीहरूको बन्धनमा नपरौँ र कायर र डरपोक नबनौँ।
आमेन।
आमेन।
हर दिन परमेश्वरलाई प्रार्थना गर्छु, मार्गदर्शन र अन्तर्दृष्टि दिनुहोस् भन्छु ताकि म यो सतावटबाट पार पाउन सकूँ। म परमेश्वरसँग अन्तर्दृष्टि माग्छु ताकि म यी पास्टर र एल्डरलाई चिन्न सकूँ, तिनीहरूको बन्धनबाट मुक्त हुन सकूँ, आफ्नो सम्भावनाको बारेमा चिन्ता गर्न छोडौँ र आफूलाई परमेश्वरको हातमा राख्न सकूँ।
परमेश्वरको नयाँ काम स्वीकारेपछि हामीले यी वातावरणको सामना गर्नु पर्यो। यसमा परमेश्वरको असल अभिप्राय छ। मैले परमेश्वरका वचनको एउटा राम्रो खण्ड पढेँ। यो पेज 710 मा छ।
म पढ्छु यो।
हुन्छ।
परमेश्वरलाई विरोध गर्ने देशमा यो सुरु भएको कारण परमेश्वरका सबै कामले प्रचण्ड बाधाहरूको सामना गर्छ अनि उहाँका धेरै वचनहरू पूरा हुन समय लाग्छ। यसर्थ मानिस परमेश्वरका वचनका कारण शोधन गरिन्छन्, जुन पनि कष्टकै भाग हो। ठूलो रातो अजिङ्गरको देशमा आफ्नो काम गर्नु परमेश्वरको निम्ति गाह्रो हुन्छ। तथापि यही कठिनाइद्वारा नै उहाँले आफ्नो बुद्धि र अचम्मका कामहरू प्रकट गर्दै अनि मानिसको यो समूहलाई पूर्ण बनाउन यो मौका प्रयोग गर्दै उहाँ आफ्नो कार्यको एउटा चरण गर्नुहुन्छ। मानिसहरूको कष्ट भोगाईद्वारा, तिनीहरूकै क्षमताद्वारा अनि यस फोहोर देशका मानिसहरूको सारा शैतानिक स्वभावद्वारा नै परमेश्वरले शुद्धिकरण र विजयको कार्य गर्नुहुन्छ, ताकि यसद्वारा उहाँले महिमा पाउन सक्नुभएको होस्,
आफ्ना कार्यहरूको साक्षी बन्नेहरूलाई प्राप्त गर्न सक्नुभएको होस्।
मानिसको यस समूहका निम्ति परमेश्वरले गर्नुभएका सबै बलिदानको पूर्ण महत्व यही हो।
आमेन। परमेश्वरका वचन साँच्चीकै महान छन्।
हो।
सतावट सामना गर्नु भनेको परमेश्वरले आशिष दिइरहनु भएको हो। यो कष्ट हामीले सहनुपर्छ।
हो।
यसको आफ्नै महत्व र मूल्य छ।
हो, सही हो।
हो।
उहाँले तयार गर्नुभएको यो वातावरणबाट हामीलाई उहाँ सामु आउन, उहाँका अभिप्राय बुझ्न र यी वातावरणप्रति समर्पित हुन प्रेरित गरिरहनु भएको छ। यो हाम्रो कद बढाउने राम्रो अवसर हो।
आमेन।
हामीलाई शुद्ध गरी मुक्ति दिन परमेश्वरले धेरै ध्यान दिनुभएको छ।
परमेश्वरलाई धन्यवाद।
मानिसहरू आउँदैछन्। तिनीहरू युवा समूह होलान्।
सबै लाखापाखा लागौँ।
अर्को भेला कहिले होला त्यो पहिले तय गरौँ।
सबैलाई पछि भन्ने छु, अहिले चाहिँ निक्लिहालौँ।
हुन्छ।
末世的工作，需我们极大的信心，需我们极大的爱心，稍不小心就会失焦。因为这步工作不同以往的任何一步工作，神成全的就是人的信心，既看不见又摸不着。神做的就是话语成为信心，话语成为爱心，话语成为生命。难道人都会骄傲，心里高于我的信心，需要人都受极大痛苦，百般的折磨。无论何时，都不离开神。当人都顺服至死，对神有极大的信心。神的这一步工作就算结束了，神的这一步工作就算结束了。
तिनीहरूले अरू गाउँमा सर्वशक्तिमान परमेश्वरको सुसमाचार सुनाएका छन् रे। जिल्ला प्रमुखले यो कुरा थाहा पाए भने तपाईको नगर मुखिया पद जान सक्छ।
यसले मलाई खासै प्रभाव पार्दैन। बिहे वा अन्त्येष्टिका लागि कसैले नि तपाईँको सहयोग खोज्ने छैनन् भन्ने चिन्ता लागिरहेको छैन र? मण्डलीमा आराधना गर्न भेटी चढाउन आउने मानिस घटिरहेका छन्। मलाई लाग्छ तपाईँको प्रतिष्ठा र हैसियतमा पनि असर पर्नेवाला छ। यसको चिन्ता छैन?
चिन्ता छ, किन चिन्ता नलाग्नु? यो कुरालाई लिएर निकै चिन्तित छु। तर हामी दुवै एउटै डुङ्गामा छौँ। मलाई नोक्सान हुन्छ भने यसले तपाईँलाई पनि प्रभाव पार्छ, होइन र? म त पास्टर मात्र हुँ, तपाईँ नगर मुखिया। यो कुरामा तपाईँले हस्तक्षेप गर्नुपर्नेछ।
सडक मर्मतको पैसाको
यसको चिन्ता नगर्नुहोस्, तपाईँले आफ्नो हिस्सा पाउनुहुनेछ।
वर्षौंदेखि यस गाउँका सबैले प्रभु येशूमा विश्वास गरेका छन् र शान्ति छाएको छ। मैले सोचेकै थिइनँ कि मानिसले पूर्वीय ज्योति स्वीकारेर सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्छन्। यो विनाशकारी हो। पूर्वीय ज्योतिलाई चिनिया सरकारले दमन र धरपकड गरेको छ। अब तिनको सुसमाचार हाम्रो गाउँमा फैलिएको छ। हाम्रो सरकारले यसबारे थाहा पायो भने गाउँका लागि नराम्रो हुने त होइन?
सर्वशक्तिमान परमेश्वरमा कसले विश्वास गर्छ?
सबैले त यसरी दुःख मात्रै पाउँछन्।
तिनले गर्छन्। आजको बैठक सर्वशक्तिमान परमेश्वरमा विश्वास राख्नेहरूले निर्णय लिन आयोजना गरिएको हो। सर्वशक्तिमान परमेश्वरमा विश्वास राख्ने हो कि छोड्ने हो?
सरकारले यसबारे थाहा पायो भने पुरै गाउँ खस्नेछ।
यी मानिसले हाम्रो गाउँको शान्तिमा खलल पुर्याएका छन्। हामीलाई निकै दुःख दिएका छन्।
राम्रो जिन्दगी जिउन छोडेर फरक परमेश्वरमा विश्वास गर्न ढिप्पी गर्छन्। तिनीहरूले समस्या पैदा गरिरहेका होइनन् र?
सबैजना भन्नुहोस् त, सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्नु प्रभु येशूलाई धोका दिनु होइन?
यो प्रभु येशूलाई धोका दिनु हो।
धोका दिनु हो।
हाम्रो एउटा मात्र आस्था छ, प्रभु येशूमा विश्वास गर्नु।
हो, हामी प्रभु येशूमा मात्र विश्वास गर्छौँ। उहाँ मात्र साँचो परमेश्वर हुनुहुन्छ।
सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्नेहरू बाहिर जानुपर्छ। पास्टरको कुरा सही हो।
चीनको मुख्य भूमिमा मानिसलाई सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्न दिइँदैन र विश्वास गर्नेलाई दमन गरिन्छ, पक्राउ गरिन्छ। अब हामीले यहाँ अनुसन्धान गर्नुपर्छ। यो विश्वासमा तपाईलाई कसले डोर्यायो? तपाईको अगुवा को हो?
हामी सर्वशक्तिमान परमेश्वरलाई पछ्याउँछौँ।
हो, सर्वशक्तिमान परमेश्वरले नै डोर्याउनुहुन्छ।
ठिक छ, तपाईहरूको अगुवा को हो भन्ने बारे हामीलाई नबताउने हो भने एउटा छनौट गर्नै पर्छ। सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्न छोड्ने हो भने हट्छु भन्नुहोस्। मण्डली फर्केर पास्टरहरूसँगै प्रभुमा विश्वास गर्न पाउनुहुन्छ। यदि विश्वास जारी राख्नुहुन्छ भने बढ्छु भन्नुहोस् र हामी माथिल्ला सरकारी अधिकारीलाई खबर गर्नेछौँ र उहाँहरूले नै सम्हाल्नुहुनेछ।
तिनीहरूले सरकारमा लगेर बुझायो भने गम्भीर हुनेछ। हो, यो निकै ठुलो कुरा हो।
तिनीहरू जेल पर्न सक्छन्।
हो,
सही कुरा।
यो धेरै खतरनाक कुरा होइन र?
गाह्रो पो हुने भयो त।
माथिल्लो सरकारले
हेर्दै जाउँ न।
गाह्रो साह्रो जे हुन्छ।
पहिले एनान अगाडि आउनुहोस्। एनानकी सासू, भन्नुपर्ने केही भए भन्नुहोस्।
छिटो माफी किन नमागेको? तिमीलाई लाज लाग्दैन? सर्वशक्तिमान परमेश्वरमा विश्वास राख्यौ भने मद्दत गर्दिन, सरकारले नै तिमीसँग व्यवहार गर्नेछ।
एनान, तपाईँ के रोज्नुहुन्छ?
म गलत थिएँ, मण्डलीमा फर्किन्छु र विश्वास गर्न छोड्छु।
राम्रो, एनान फर्किनु भयो, प्रभुलाई धन्यवाद होस्। उहाँ पश्चाताप गर्न र मण्डली फर्कन तयार हुनुहुन्छ। सबैजना ताली बजाउनुहोस्।
राम्रो, धेरै राम्रो, धेरै राम्रो। फेरि बहकाउमा नपर्नुहोला।
अर्को अङ्गुओ, यहाँ आउनुहोस्।
पुरै गाउँले हाम्रो खिसी गरेको चाहन्छौ? यति जिद्दी भइराख्यौ भने तिमीसँग नाता तोड्नेछु। तिमी मेरो भतिजी हुने छैनौ।
अङ्गुओ, तपाईँ सानो हुनुहुन्छ, अङ्कलको कुरा सुन्नुपर्छ।
म हट्छु।
राम्रो, अङ्गुओ पनि पश्चाताप गर्न तयार हुनुहुन्छ। ताली।
राम्रो, बधाई छ अङ्गुओ।
अर्को इलिन, यहाँ आउनुहोस्।
हाम्रो परिवारमा उनको बिहे भएदेखि हामीले यिलिनलाई कहिल्यै नराम्रो व्यवहार गरेनौँ। सर्वशक्तिमान परमेश्वरमै विश्वास गर्छु भन्छन् भने म उनलाई गर्न दिन्छु। तपाईँ उनलाई जे उचित लाग्छ गर्न सक्नुहुन्छ। म उनलाई नियन्त्रण गर्न सक्दिनँ।
छोरा छोरी अनि यो परिवारका लागि पछि हट, सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्न छोड। तिम्रो छोराछोरी सानै छन्, तिमी पक्राउ पर्यौ भने तिनीहरूलाई के हुनेछ? ती सबैले माफी मागेका छन्। कसैले तिनीहरूबारे केही भनिरहेका छैनन्।
हे सर्वशक्तिमान परमेश्वर, बिन्ती, मलाई आस्था दिनुहोस्। अनि मलाई भन्दा बढी छोरा वा छोरीलाई माया गर्ने मेरो लायक हुँदैन र आफ्नो क्रुस बोकेर मेरो पछि नलाग्ने मेरो लायक हुँदैन। हाम्रो देहको जन्म हाम्रो बुबा आमाबाट भएको हुन्छ, जसरी हाम्रा सन्तान हामीबाट जन्मन्छन्। तर तिनीहरूको नियति पूर्ण रूपमा परमेश्वरको हातमा हुन्छ।
छिटो गर।
म बढ्छु।
तिमीले त्यसो गर्नु हुँदैन।
सायद त्यति बेला तिमी केही आवेगमा थियौ। म तिमीलाई रोज्ने अर्को मौका दिन्छु। राम्रोसँग सोचेर उत्तर दिनु।
म बढ्छु।
बढ्छु भन्ने गलत हुन्।
म गलत छैन।
गलत छैन भन्ने आँट गर्छौ? सर्वशक्तिमान परमेश्वरमा विश्वास गरेर प्रभु येशूमा विश्वास नगरेर तिमीहरूले प्रभुलाई धोका दिँदैछौ। के त्यो पाप होइन?
तिमीले प्रभु येशूलाई धोका दिएकी छौ। यो ठुलो पाप हो।
तिमी निकै जिद्दी छौ।
उनको श्रीमानको अन्त्येष्टि हामीले गरेको हो। हामीलाई नै सुन्दिनन्। यस्तो कृतज्ञ व्यक्तिले पिटाइ खानुपर्छ।
सही कुरा, उनलाई कुटेर मार।
त्यो गर्नु हुँदैन।
तिमीलाई कुटेर मार्छु।
उसलाई किन कुट्ने?
त्यसो गर्न मिल्दैन।
के तपाईँ अझै प्रभुको विश्वासी हो?
टुकटुक बस्ने सबै। टुकटुक बस्ने। अर्को ओनान।
म अघि बढ्छु।
ओनान, म तिमीलाई कुटेर मार्छु।
उसलाई रोक, उसलाई रोक।
अघि बढ्छु।
म पनि अघि बढ्छु।
म अघि बढ्छु।
म अघि बढ्छु।
म पछि हट्छु।
अघि बढ्छु।
म अघि बढ्छु।
म अघि बढ्छु।
के भयो?
ल उठाउ उठाउ।
के भयो
हेर उसलाई, सम्हाल।
यसरी घाममा घन्टौँ बसिरहे भने कोही न कोही मर्नेछन्।
हो।
तिमीहरूले अघि बढ्न रोजेकाले आफ्नो गाईबस्तु छोराछोरी लिएर यो गाउँ छाड। जता जान्छौ जाऊ, तर आजै राति जानुपर्छ। तिनीहरू गएपछि तिनीहरूको घरमा आगो लगाइदिउँ।
तिनीहरूको घरमा आगो लगाइदिउँ, तिनीहरूलाई खेदाउँ, हाम्रो गाउँबाट निस्केर जाऊ।
तिनीहरूलाई पहिले घर जान दिउँ। यसबारे सरकारलाई खबर गरौँ र माथिका अधिकारीलाई हल गर्न दिउँ।
त्यो दिन परिस्थिति निकै तनावपूर्ण थियो, तर एमिङ, एन्ड्रोङ, येचुन र ओनान लगायत ब्रदर सिस्टरहरूले अघि बढ्छु भन्नुहुनेछ भनेर मैले अपेक्षा नै गरेकी थिइनँ। म परमेश्वरप्रति धेरै आभारी थिएँ। यो उहाँले हामीलाई आस्था दिइरहनु भएको र हाम्रो रेखदेख गरिरहनु भएको थियो ताकि शैतानलाई लज्जित बनाउन सकौँ। पछि जिल्ला सरकारले अर्को ठूलो बैठक बोलायो। अधिकारीहरूले सर्वशक्तिमान परमेश्वरको भर्त्सना र निन्दा गर्ने धेरै कुरा भने। तिनीहरूले चिनिया सरकारले गरे झैँ हामीले सर्वशक्तिमान परमेश्वरमा विश्वास गरिरहे पक्राउ गरी यातना दिने धम्की दिए। अनि हामीले भेला गरेको वा सुसमाचार सुनाएको देखेमा रिपोर्ट गर्नु भनी मानिसलाई उक्साए। म ती दियाबलसहरूलाई पुरै घृणा गर्थे। सरकारको पक्राउ र सतावटबाट बच्न केही ब्रदर सिस्टर र म गाउँबाट एक एक गरी भाग्यौँ र सुसमाचार सुनाउन र हाम्रो कर्तव्य पूरा गर्न अर्को ठाउँ गयौँ। केही गाउँमै बसे र गुप्त भेला गरिरहे। यो सतावट र सङ्कष्ट भोग्ने क्रममा हामीले केही दुःख पनि पायौँ, तर सर्वशक्तिमान परमेश्वरका वचनको मार्गदर्शनमा हामीले केही सत्यता बुझ्यौँ। हामी धर्मबाट अलग्यौँ, ती ख्रिस्ट विरोधी र झुटा गोठालाको बन्धनबाट मुक्त भयौँ। हामी हरेक दिन सर्वशक्तिमान परमेश्वरका वचन खान र पिउन आयौँ। यो जिउने सार्थक तरिका लाग्यो। साधारण मानिसको हाम्रो समूहले आखिरी दिनहरूमा परमेश्वरको आवाज सुन्ने सौभाग्य पाउनेछ र उहाँको शुद्धिकरण र मुक्ति स्वीकार्नेछ भनी म सपनामा पनि सोच्न सक्दिनथेँ। यो परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको, हामीलाई उचाल्नु भएको हो। म सर्वशक्तिमान परमेश्वरलाई सदैव धन्यवाद दिन्छु, उहाँको स्तुति गरिरहनेछु।
神啊，是你带领我过上新的生活，享受你的话语，明白了你心意。你话语审判刑罚，洁净我的败坏。经历试炼，我学会顺服你。在神话语中长大，我认识了神。我愿尽好我的本分，荣耀见证你。神啊，我永远爱你，不管得福与收获，我都顺服你的主宰安排。我要给你真实的爱，不让你再等待。我要给你纯洁的爱，让你享受我的爱。我要给你全部的爱，让你得着我的爱。我要爱你到永远，满足你是我心愿。